नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 10 को कम्पलसरी म्याथको लेसन 2 कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 2.1 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ। त्यो पनि एकदमै धेरै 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 सजिलो तरिकाबाट म यो एक्सर्साइजलाई हजुरलाई बुझाउनेछु। योभन्दा अघिल्लो भिडियोमा हामीले क्वेसन नम्बर 8 सम्म सोल्युसन गरेका थियौँ। त्यो पार्ट 1 भिडियो थियो। हजुरले पार्ट 1 भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोलाई पनि हेरिदिनु होला। त्यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरले जरुर चेकआउट गर्नुहोला एकचोटि। अब आजको पार्ट 2 भिडियोमा हामीले क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 14 सम्म भएका सबै क्वेसनहरूलाई एकदमै सजिलो तरिकाबाट बुझ्नेछौँ है। अब क्वेसन नम्बर 9 को एमा, if the yearly compound interest of a sum in 2 years at the rate of 15% per annum interest is Rs 180 more than the simple interest, then find the sum. हामीलाई चाहिँ सम भनेको प्रिन्सिपल फाइन्ड गर भनेको छ। यहाँ हामीलाई चाहिँ टाइम दिएको छ 2 years, so time is 2 years। अनि चाहिँ यहाँनिर रेट अफ इन्ट्रेस्ट 15% छ, सो are भनेको चाहिँ 15% छ। अब यसमा चाहिँ हामीले अर्को कुरा के भनिदियो भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ के छ त? बढी छ, मोर छ। को भन्दा त? सिम्पल इन्ट्रेस्ट भन्दा। जुन इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 180ले बढी रहेछ सिम्पल इन्ट्रेस्ट भन्दा। सो अब हामीले चाहिँ हेयर यहाँनिर त्यही भनेको डिफरेन्स दिएको, इयरली कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स दिएको। सो सिआई माइनस एसआई दिएको, कति दियो त? 180। हामीलाई सिआईको फर्मुला थाहा छ, इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला थाहा छ, यो फर्मुला लेख्यौँ है। त्यस्तै माइनसको माइनस, सिम्पल इन्ट्रेस्टको फर्मुला त मैले अघिल्लो भिडियोमा पनि भनेकै छु, क्लास 8मा पनि पढ्नु भएकै हो, क्लास 9मा पनि पढ्नु भएकै थियो है। एसआईको फर्मुला पिटिआर अपन 100। त्यसपछि चाहिँ यो जस्ताको त्यस्तै, त्यसपछि भ्याल्यु पुट गरेको, यहाँ पीको पी नै छ, किनकि पी त थाहा भएन नि त, पीको ठाउँमा पी नै लेख्नु पर्यो। 1 प्लस are भनेको हेर्नुहोस् त 15 छ, सो आरको ठाउँमा 15, 100को 100, टाइम भनेको 2, सो टीको ठाउँमा 2, माइनस 1को माइनस 1, यो माइनसको माइनस, पी भनेको निकाल्नु पर्ने हो नि त, पी थाहा छैन, पीको ठाउँमा पी नै लेख्नु पर्यो। टाइम भनेको कति हो त? 2 हो, सो टाइमको ठाउँमा 2, आर भनेको चाहिँ 15 हो, सो आरको ठाउँमा 15, 100को 100, यो सेमै छ है। त्यसपछि यति हजुरले क्यालकुलेट गर्नु होला, क्यालकुलेटरमा थिच्नु होला यतिलाई होइन, यतिलाई टाइप गर्नु होला। अनि यसको आन्सर कति आउँछ त? यति आउँछ। अनि पी जस्ताको त्यस्तै माइनस, यो यति हजुरले क्यालकुलेटरमा टाइप गर्दाखेरि 0.3 आउँछ, पी जस्ताको त्यस्तै यो सेमै छ। अब यति पीमा माइनस गर्ने 0.3 पीलाई, यसमा यो माइनस गर्दाखेरि सब्ट्र्याक्ट गर्दाखेरि यति आउँछ, यो सेमै छ। त्यसपछि पीको भ्यालु निकाल्नु पर्यो भने यसलाई चाहिँ अर्को साइडमा लग्नु पर्यो, सो यहाँ पी मात्र लेख्ने, मल्टिप्लाईमा भएको यसलाई चाहिँ अर्को साइडमा लग्नु पर्यो, सो यहाँ 180 लेख्ने, बिचमा केही नभएपछि मल्टिप्लाई हुन्छ नि, सो मल्टिप्लाईमा भएको वालालाई यसलाई अर्को साइडमा लग्दाखेरि केमा जान्छ? यो डिभाइडमा जान्छ, यो वाला डिभाइडमा गयो है त। त्यसपछि यसलाई यसले डिभाइड गर्दाखेरि आरएस 8000 हाम्रो आन्सर भयो। भनेपछि हामीलाई त फाइन्ड the sum भनेको छैन, सम फाइन्ड गर, the sum is Rs 8000, सजिलै थियो नि है। यो हामीले चाहिँ आन्सर निकालिहाल्यौँ। यदि मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यदि यो क्वेसनको सोल्युसन हजुरले बुझ्नुभयो भने अब पनि अगाडि आउने सबै क्वेसनलाई हजुरले मजाले बुझ्नुहुन्छ। यदि यो बुझ्नुभएको थियो भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गर्नुहोला, किनकि हजुरले साथ दिनुभयो, सपोर्ट गर्नुभयो मलाई भनेपछि यस्तै भिडियो म हजुरको लागि वर्षैभरि ल्याउने छु। सो हजुरले चाहिँ लाइक गर्नुहोला, एउटा प्यारो कमेन्ट गर्नुहोला मेरो मेहनतको लागि। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कहिले गर्नुहुन्छ? अब गर्नुहोस् न है, अब त बुझ्नुभयो होला, अब त गर्नुहोस्, बुझ्नु भएपछि चाहिँ गर्नुपर्छ नि त है, मेरो पनि त मोटिभेसन बढ्छ। सो हजुरले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा पनि सेट गरिदिनु होला। ल क्वेसन नम्बर बीमा चाहिँ अब जाउँ। क्वेसन नम्बर बीमा, if the half yearly compound interest of a sum in a year at the rate of 10% interest per annum is Rs 20 more than, sorry 40 more than the yearly compound interest। अब यहाँ जुन छ नि माथि, यो भाषा त ठिकै छ, हजुरले पनि पढ्न सकिहाल्नुहुन्छ। यो जुन माथि हामीलाई डिफ्रेन्स दिएको थियो नि यस्तो हो, त्यस्तै डिफ्रेन्स यहाँ पनि छ, तर यहाँ माथि चाहिँ के थियो भने इयरली कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफ्रेन्स थियो भनेपछि यो क्वेसनमा हेर्नु होला, half yearly compound interest, half yearly compound इन्ट्रेस्टको कुरा आएको छ, ठिक छ। अनि यो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 40 मोर छ, आरएस 40 चाहिँ बढी छ, को भन्दा त? इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्दा भनेको छ। भनेपछि के को डिफ्रेन्स दियो त? इयरली कम्पाउन्ड इन्ट्रेस्ट र half yearly compound interest र इयरली कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स दिएको हो है। यही दिएको है, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट र इयरली कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स दिएको, त्यो कति छ? 40 मोर छ भनेपछि 40 चाहिँ डिफ्रेन्स रहेछ। अरू के के कुरा दिएको थियो हजुरले यहाँ ल्याङ्ग्वेज त पढिहाल्नुहुन्छ। के फाइन्ड गर भनेको छ? सम फाइन्ड गर भनेको, प्रिन्सिपल फाइन्ड गर भनेको छ। सो पी भनेको निकाल्नु पर्यो। अनि त्यसपछि यहाँनिर हेर्दाखेरि चाहिँ यो इन्ट्रेस्ट रेट कति रहेछ? 10% रहेछ, आर भनेको 10%।
त्यसपछि यहाँ टाइम भनेको अ इयर भनेको छ, भनेको एउटा वर्ष रहेछ होइन, 1 इयर रहेछ। सो टाइम भनेको चाहिँ 1 इयर। अब यहाँ गिभन कुरा भनेको त्यो डिफ्रेन्स दिएको छ 100, डिफ्रेन्स दिएको छ 40। त्यसपछि हामीलाई हाफ इयरली सिआई भनेको छ थाहा छ फर्मुला। सो यसको ठाउँमा चाहिँ यसकै फर्मुला लगायौँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको, माइनसको माइनस छ। इयरली सिआई भनेको चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्टको पनि फर्मुला थाहा छ, यो लेखिहाल्यौँ, यो सेमै छ। त्यसपछि यो सेम, खालि यो आरको ठाउँमा 10, टीको ठाउँमा 1 लेख्ने हो, आरको ठाउँमा 10, यो बिचमा केही नै भएपछि मल्टिप्लाई लेख्ने, टीको ठाउँमा 1, अनि यो -1 पनि हो है, यहाँनिर मेरो -1 छुटेको छ, -1 माइनस क्या यो वाला सही छ, फेरि चिन्ता नगर्नु ल, यहाँ मैले क्यालकुलेटरमा त थिचेको, यहाँनिर चाहिँ लेख्न चाहिँ बिर्सेछु, -1 पनि हो है। त्यसपछि चाहिँ यो सेमै छ, यो पनि सेमै छ, यो पनि सेमै छ, यो पनि सेमै छ। आर भनेको चाहिँ 10 हो, सो आरको ठाउँमा 10, अनि यो सेमै छ। टाइम भनेको हेर्नुहोस् त, टाइम भनेको 1 हो, सो टाइमको ठाउँमा चाहिँ 1, यो 1 है। त्यसपछि -1को -1, यो सेमै छ। अब हजुरले चाहिँ यति क्यालकुलेटरमा टाइप गर्नुभयो भने यति पाउनुहुन्छ, पी जस्ताको त्यस्तै लेख्ने, माइनस यति क्यालकुलेटरमा टाइप गर्दाखेरि यति पाउनुहुन्छ, यो जस्ताको त्यस्तै लेख्ने है। त्यसपछि यो पनि सेमै छ। अब यसमा चाहिँ यसलाई चाहिँ सब्ट्र्याक्ट गर्ने, घटाउने है। यसमा यो माइनस गर्दाखेरि यति हुन्छ, पीको पी नै भयो, यो सेमै छ है। पीको भ्यालु निकाल्नु पऱ्यो भने यसलाई अर्को साइडमा लगेर डिभाइड गर्नुपर्छ, हामीलाई थाहा नै छ होइन। सो अब हामीले चाहिँ यो जुन छ नि 40लाई जस्ताको त्यस्तै लेख्ने, मल्टिप्लाईमा भएको यसलाई चाहिँ अर्को साइडमा लग्दाखेरि डिभाइडमा जान्छ भन्ने थाहा छ। सो यहाँ हामीले चाहिँ तलपट्टि डिभाइड लेखिदिने है। त्यसपछि अब यो 40को, अब यहाँ हेर्नु, यसलाई चाहिँ 40लाई चाहिँ यसले डिभाइड गर्दाखेरि 16,000 आउँछ, भनेको यो प्रिन्सिपल भनेको सम चाहिँ 16,000 रहेछ। Therefore the sum is Rs 16,000 भनेर हामीले भनिहाल्यौँ। ठिक छ, बुझ्नुभयो होला है, सजिलै त थियो, बुझ्नुभयो कि भएन कमेन्ट पनि गर्नु होला। ल यसपछि क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा हेर्नु होला, क्वेसन नम्बर सीमा पनि यस्तै क्वेसन छ। यो ल्याङ्ग्वेज त हजुरले पनि पढिहाल्नुहुन्छ। Supreme borrowed some money for 2 years, 2 वर्षको लागि केही मनी, केही रुपियाँ चाहिँ के लिएछ, सापटी लिएछ होइन, केही रकम सापटी लिएछ। त्यसपछि चाहिँ रेट, अब at the rate of compound interest of 10% per annum भनेको कम्पाउन्ड इन्ट्रेस्टको रेट दिएको छ। हामीले दुई दुई केही कुरा थाहा हुँदैछ त्यसले लेख्दै जाने। टाइम थाहा भयो, सो टी टाइम भनेको चाहिँ 2 इयर्स। त्यसपछि यो 10% rate of interest हो, रेट अफ इन्ट्रेस्ट पनि थाहा भयो, आर भनेको 10%। त्यसपछि लास्टमा हामीलाई सम फाइन्ड गर भनेको छ होइन, then find how much he borrowed, कति सापटी लिएको थियो त्यो लेख भनेको छ होइन, कति लोन लिएको थियो त्यो लेख भनेको छ। त्यो निकाल्नु पर्ने छ, त्यो पी प्रिन्सिपल निकाल्नु पर्ने छ, त्यो वाट भइहाल्यो। अनि बिचतिर के भनेको छ भन्दाखेरि यो उसले चाहिँ सुप्रिम जुन छ नि त होइन, सुप्रिमले के गर्यो भन्दाखेरि जुन छ यो कुनै केही पैसा होइन, सम मनी उसले चाहिँ सापटी लिएको रहेछ 2 वर्षको लागि at the rate of compound interest per annum है, भनेको इयरली कम्पाउन्ड इन्ट्रेस्ट, इयरली कम्पाउन्ड इन्ट्रेस्टमा आफूले सापटी लिएछ भनेपछि त्यसपछि immediately he lend the money at the same rate of half yearly compound interest for the same period of time. अब जुन पैसा सापटी लिएर आएको थियो सुप्रिम, कुनै कसैसँग मागेर लिएर आयो होला नि त केही पैसा, त्यो पैसा लिएर आइसकेपछि आफूले चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्टको रूपमा लिएर आएको थियो भनेपछि अर्कोलाई चाहिँ दिँदाखेरि, अर्कोलाई चाहिँ सापटी दिँदाखेरि होइन, अर्कोलाई दिँदाखेरि चाहिँ के भयो भन्दाखेरि उसले चाहिँ इयरलीको ठाउँमा चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको रूपमा चाहिँ सापटी दियो। अनि सापटी दिँदाखेरि चाहिँ उसले चाहिँ कति गेन गरेछ भन्दाखेरि यति भनेको यो प्रोफिट भयो। भनेको यहाँ डिफ्रेन्सै दिएको कुल मिलाएर, के को डिफ्रेन्स त हाफ इयरली बढी हुन्छ नि, हामीलाई थाहा छ होइन, अरूको सबै कुरा सेम भयो भने हाफ इयरली त इयरली भन्दा बढी हुन्छ। So half yearly minus yearly compound इन्ट्रेस्टको difference यो यति दिएको, के दिएको half yearly compound interest minus yearly compound इन्ट्रेस्टको difference कति दियो, यति दियो। सो यो लेखिहालेँ है। ल त्यसपछि हामीलाई थाहा छ हाफ इयरलीको फर्मुला यो लेख्यौँ, इयरलीको फर्मुला लेख्यौँ, यो सेमै छ। त्यसपछि भ्याल्यु पुट गरेको यति त हजुरले मजाले बुझिहाल्नुहुन्छ। त्यसपछि यो यति हजुरले क्यालकुलेटरमा टाइप गर्नुभयो भने यति पाउनुहुन्छ, पी सेम, यसमा पनि यस्तै सेम हो, यो सेमै छ। यसमा यो सबट्र्याक्ट गर्दाखेरि यति आउँछ, यो सेमै छ। पीको पी मल्टिप्लाईमा भएको यसलाई चाहिँ अर्को साइडमा गर्दाखेरि डिभाइडमा जान्छ, यसलाई यसले डिभाइड गर्दाखेरि यति आउँछ। सो हामीलाई चाहिँ कति सापटी लिएको थियो, कति लोन लिएको थियो भनेर भनेको छ। So therefore Supreme borrowed Rs 3,66,717.8207, यति चाहिँ रुपिस चाहिँ उसले चाहिँ सापटी लिएको रहेछ भनेर हामीले यहाँनिर भनिदियौँ। ठिक छ, सजिलै त थियो यो त।
ल, त्यसपछि क्वेसन नम्बर 10 मा जाउँ। अब क्वेसन नम्बर 10 अलिअलि इम्पोर्टेन्ट क्वेसनहरू इक्जाममा आउनेवाला क्वेसनहरू अब सुरु भइरहेछ है, इक्जाममा बढी सोधिन्छ यस्तो टाइपको क्वेसनहरू। क्वेसन नम्बर 10 को एमा इन how many years भनेको टाइम निकाल्नु छ, त्यो टी what भइहाल्यो। A sum of Rs 1 lakh, 1 lakh sum रहेछ भनेको प्रिन्सिपल रहेछ 1 लाख, यसलाई पनि लेखिहाल्ने। Amounts to Rs 1,21,000, कति वर्षमा 1 लाख चाहिँ 1,21,000 होला भन्न खोजेको हो। भनेपछि यहाँ कम्पाउन्ड अमाउन्ट दिएको, अमाउन्ट दिएको होइन, सो सिए दिएको 1,21,000 रुपिज। त्यसपछि चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ इन्ट्रेस्ट रेट पनि दिएको छ होइन, 10% होइन। सो इन्ट्रेस्ट रेट दिएको छ 10% भनेपछि अब हामीले चाहिँ यहाँ आर भनेको चाहिँ 10% लेखिहाल्यौँ है। ल, त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि जब कम्पाउन्ड अमाउन्ट दिन्छ होइन, कम्पाउन्ड अमाउन्ट दिँदाखेरि चाहिँ त्यसैको फर्मुला युज गरेर टाइम निकाल्नुपर्छ, यो ध्यान दिनु होला हजुरले पनि। सो कम्पाउन्ड अमाउन्टको फर्मुला हामीलाई थाहा छ, यो फर्मुला हो इयरली कम्पाउन्ड अमाउन्टको यो हो होइन। सो यहाँ अब हामीले चाहिँ यो भनेको यसको भ्यालु सिएको भ्यालु यति छ, यसको ठाउँमा यो लेखिहाल्यौँ। पी भनेको चाहिँ हेर्नुहोस् त 1 लाख छ, यो लेखिहाल्यौँ। आर भनेको 10 छ, आरको ठाउँमा 10, टाइम भनेको चाहिँ निकाल्नु हो नि त, सो टाइमको ठाउँमा टी नै लेखिहाल्यौँ। अब योलाई चाहिँ अर्को साइडमा लगेर यहाँ त डिभाइड गर्ने, यहाँ मल्टिप्लाईमा हुन्छ, यो वाला अर्को साइडमा आउँदाखेरि डिभाइडमा गयो होइन। यसलाई चाहिँ के गर्ने त, यसलाई डिभाइड गर्ने, अनि त्यति यति क्यालकुलेटरमा टाइप गर्नुभयो भने चाहिँ 1.1 पाउनुहुन्छ, टीको टी नै लेख्ने। यसलाई डिभाइड गर्दाखेरि 1.21 पाउनुहुन्छ, यो सेमै छ। अब यहाँनिर हामीले यस्तो केसमा के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हेर्नु होला, यहाँ बेसमा कति छ, 1.1 छ, यहाँ पावरमा टी छ, बेसमा 1.1 छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि यतापट्टि पनि बेसमा 1.1 बनाउनु पर्यो। यहाँ बेसमा 1.1 छ भने यहाँ पनि बेसमा 1.1 बनाउनु पर्छ। जस्तै मैले तल बनाएको छु, दुईटैतिर 1.1 बनाएको छौँ। अब यसलाई 1.1 को रूपमा लेख्नु पर्यो। अब के गर्ने भन्दाखेरि यो 1.1 को पावर कति भनेको यति हुन्छ, यो चेक गर्ने, क्यालकुलेटर लिने, 1.1 को पावरमा यता हेर्ने है, यता कति छ त्यति नै लेख्ने, यता 1.1 छ भने 1.1, 1.5 छ भने 1.5, जति आउँछ त्यति। सो यहाँ 1.1 छ भनेपछि हामीले के गर्ने, 1.1 लेख्ने, 1.1 को पावरमा लेख्दै जाने, कति यहाँ सेम त छैन नि, सेम नभएको केसमा 2 देखि सुरु गर्ने, 1.1 को पावरमा चाहिँ कति लेख्ने, 2 लेख्ने, 2 मिलेन भने 3 लेखौँला, पछि 3 मिलेन भने 4, भनेपछि यहाँ 1.1 को पावरमा 2 लेख्दाखेरि हेरौँ त यो आउँछ कि कति आउँछ, यो गर्दाखेरि कति आएछ, यो हेर्नुहोस् त 1.21 भनेपछि यही आयो। 1.1 को स्क्वायर, 1.1 को स्क्वायर भनेको 1.21 रहेछ। सो 1.21 को ठाउँमा 1.1 स्क्वायर लेख्न सक्छौँ, यहाँ यो सेमै। अब यहाँ हेर्नु होला इक्वल छ, अनि यहाँ बेस सेम छ भने इक्वल हुनको लागि, यहाँ बेस सेम छ भने इक्वल हुनको लागि पावर पनि सेम हुन्छ भन्ने हामीलाई थाहा नै छ होइन। सो बेस सेम छ भने पावर पनि सेम हुन्छ, इक्वल छ भनेपछि यहाँ यो दुइटै भ्यालु इक्वल हो भनेपछि यहाँ बेस सेम छ भने पावर पनि सेम हुन्छ। सो यहाँ टीको भ्यालु 2 भइहाल्यो, टीको ठाउँमा 2 लेख्ने है, भनेको टी भनेको 2, therefore the time is 2 years, यति लेख्ने हो। ठिक छ, बुझ्नुभयो होला। यसमा पनि सेम तरिकाले बनाउने हो, त्यसको फरक केही पनि छैन। तर ध्यान दिनु होला, यहाँ अलि यो काटेको कुटेको जस्तो के गरेको सर भन्दाखेरि गलत छ, क्वेसन नै मिस्टेक थियो, मेरो बुकमा मिस्टेक थियो, हजुरको बुकमा कस्तो छ त्यो हजुरले कमेन्ट गर्नु होला। यहाँ केही कुराहरू छुटेको छ कि क्वेसनमा, अलि यो इङ्ग्लिस ट्रान्सलेसन गरेको बुक चाहिँ अलिकति राम्रो लागेन, नेपालीवाला बुकमा सबै कुराहरू लेखिएको छ, मसँग भएको नयाँ बुक नै हो, तर त्यो नयाँ बुकमा पनि त्यो छैन, त्यो जुन हुनुपर्ने। यहाँ हेर्नु के गल्ती छ। अब यहाँ एउटा कुरा त छुटाइहाल्यो, अकर्डिङ टु the, यहाँ मैले छुटाएको होइन है, क्वेसनमै थिएन यो, मेरो बुकमै थिएन यो लेखेको। अकर्डिङ टु the yearly, यहाँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट कस्तो इन्ट्रेस्ट थाहै छैन त, इयरली हो कि हाफ इयरली हो कि क्वार्टरली हो कस्तो त्यो त भन्नुपर्छ नि। सो यहाँनिर थाहा भएन, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर इयरली लेख्नु पर्यो। ठिक छ, यहाँ इयरली एउटा कुरा यो हुनुपर्ने हो इयरली है। अब लास्ट बुझ्ने कुरा अलग छ, तर हुनुपर्ने यहाँ इयरली हजुरले पनि लेख्नु होला, यहाँ कम्पाउन्ड अगाडि इयरली लेख्नु होला है हजुरले क्वेसनमा। त्यसपछि according to the yearly compound interest in how many years भनेको टाइम निकाल्नु छ भन्ने थाहा भइहाल्यो, टी वान what भइहाल्यो। Will the compound interest of Rs 8 lakh, 8 lakh चाहिँ प्रिन्सिपल हो हाम्रो है, यसको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यति होला भन्न खोजेको, भनेको यो प्रिन्सिपल दिएको हो। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यहाँनिर फेरि रङ छ, यो हेर्नुहोस् त 12,61,000 यो रङ छ, यति होइन, यो चाहिँ 1,26,100 हुनुपर्ने हो। ठिक छ, या त यहाँ एक जिरो थप्नुपर्ने हो या त यहाँ एक जिरो घटाउनु पर्ने हो। अब खासमा नेपाली बुक हेर्दाखेरि चाहिँ यसो भेटाएँ। सो हजुरले चाहिँ यहाँ के गर्नु होला त, यहाँनिर चाहिँ एक जिरो हटाउने, एक जिरो नलेख्ने भनेर चाहिँ कति बन्छ त, ones tens hundred thousand 10,000 lakh, 1,26,100 बन्छ। हो त्यही लेख्ने, यसलाई काट्नु होला, यति लेख्नु होला है, क्वेसन सच्याउनु होला। त्यसपछि यहाँ 10% होइन, यो 10% पनि काट्नु होला, यो पनि रङ छ। 10% राखेपछि बन्दै आन्सर मिल्दैन, सोल्युसन चाहिँ हुने हो, आन्सर मिल्दैन। मैले त्यहाँ ठ्याक्कै सही करेक्ट के हो भन्ने यहाँनिर हजुरलाई बताउन खोजेको हो। यहाँ 10को ठाउँमा पनि 10लाई काटेर 5 लेख्नु होला, अनि आन्सर पनि मिल्छ अनि क्वेसन पनि सही हुन्छ। क्वेसनै गलत दिएको छ, भ्याल्यु नै गलत छ भनेको जुन नेपाली बुकमा छ त्यही इङ्ग्लिसमा बुकमा पनि हुन्छ हुन त, तर यो बुकमा छैन, यो क्वेसनमा छैन। सो सच्याउनु होला मैले भने एउटा यो 5%, एउटा यसमा चाहिँ एउटा जिरो घटाउने 1,26,100, अनि यहाँनिर इयरली थप्ने, ठिक छ। यो नथपे पनि यो दुईवटा त थप्नै पर्यो, अब न त हुँदै हुँदैन। अब गर्ने प्रोसेस सेम हो, जुन माथि गरेँ नि त्यस्तै प्रोसेस हो, तर चाहिँ अब यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ, माथि कम्पाउन्ड अमाउन्ट दिएको थियो। सो अब चाहिँ यहाँ के गर्ने, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउने। होइन हो, सिआईको फर्मुला यो हो इयरली कम्पाउन्ड इन्ट्रेस्टको, यसको ठाउँमा चाहिँ सिआईको भ्यालु लेखे हो। अब यो सबैको भ्यालु यहाँ पुट गरेको, त्यति त हजुरले मजाले बुझिहाल्नुहुन्छ। त्यसपछि यो वाला चाहिँ हामीले अर्को साइडमा जाँदाखेरि केमा जान्छ, डिभाइडमा जान्छ। सो यसलाई चाहिँ के गर्ने, यसले चाहिँ के गर्ने, डिभाइड गर्ने। अनि यो यति हजुरले क्यालकुलेटरमा टाइप गर्नुभयो भनेपछि कति पाउनुहुन्छ, 1.05 पाउनुहुन्छ। अनि पावरमा टी, पावरमा टी, माइनस वानको माइनस वान, यसलाई डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ, यति आउँछ। अब यसमा चाहिँ यो मैले सेमै लेखेको छु, यो माइनसमा भएको वानलाई चाहिँ अर्को साइडमा जाँदाखेरि केमा जान्छ, प्लसमा जान्छ। सो यो लेखेको छु, अनि चाहिँ यो माइनस वान अर्को साइडमा जाँदाखेरि प्लस वान, अनि यो सेमै छ, यो बाँकी रहेको कुरा यहीँ छ। यसमा यो प्लस गर्दाखेरि यति भइहाल्यो, यो सेमै छ। अब सेम माथिकै प्रोसेस, यहाँ हेर्ने कति छ बेसमा 1.1 छ भने मैले के गरेको थिएँ, 1.1को पावरमा लेख्दै गएको थिएँ, 2 लेखेँ अनि आन्सर मिलिहाल्यो। अब त्यो अगाडि बढेन। अब यहाँ पनि सेम, यहाँ हेर्ने बेसमा कति छ, 1.05 छ, 1.05 छ भनेपछि हजुरले अब क्यालकुलेटरमा लेख्ने यसरी 1.05 लेख्ने, अनि यसको पावरमा यतापट्टि चेक गर्ने है, कहीँ 1.505 नै त छैन, सेम त छैन बेस। सो यहाँ 1.05 छ भनेपछि यहाँ त यो छैन। अब पावरमा लेख्ने, पावरमा 2देखि सुरु गर्ने, 2 लेख्ने अनि हेर्ने आन्सर कति आउँछ। आन्सर आयो वान पोइन्ट यसो 1.1025 आयो, यति त छैन यता भनेपछि यो मिलेन। अझै त्यो 3 लेख्ने, यसपछि क्युब बनाउने यता होइन, 3 लेखेर इक्वल टु थिच्दाखेरि कति आन्सर आयो त, यो आयो है। ध्यान दिनु होला, यही आन्सर हाम्रो यहाँ पनि छ, यो जुन छ अनि यो छ, यो र यो त सेम रहेछ भनेपछि यो भनेको कति रहेछ, 1.05को क्युब रहेछ होइन, cube of 1.05 is this हो। सो अब हामीले चाहिँ यसको ठाउँमा के लेख्न सक्छौँ त, 1.05को क्युब लेख्न सक्छौँ, किनकि यो भनेको त यो रहेछ। सो यसको ठाउँमा यो लेखिदिएको है, यसको ठाउँमा यो लेखिदिएको, यहाँ सेमै छ। अब यहाँ बेस सेम छ भने पावर पनि सेम हुन्छ। सो टाइम भनेको 3 इयर्स, टाइम भनेको 3 इयर्स, ठिक छ। ल क्वेसन नम्बर सी हेर्नु होला। यसमा चाहिँ हामीलाई चाहिँ उता त टाइम सोधेको थियो, यसमा चाहिँ at what rate of yearly compound interest rate सोधेको छ, रेट अफ इन्ट्रेस्ट सोधेको छ, आर भनेको सोधेको छ। The sum of RS 700 हो, सम हाम्रो चाहिँ कति छ, 700 छ भनेको principal 700 amounts to RS 847। So amount पनि दियो, कम्पाउन्ड अमाउन्ट 847 रुपिज। त्यसपछि टाइम चाहिँ 2 इयर्स छ, so time 2 years. Okay, so we know yearly compound amount, यहाँ कम्पाउन्ड अमाउन्ट दियो भने कम्पाउन्ड अमाउन्टको फर्मुला लगाउने, अब भ्याल्यु पुट गर्ने, त्यसपछि सिए भनेको चाहिँ यति छ, पी भनेको यति, आर भनेको यति, टाइम भनेको यति भनेर है, आर भनेको थाहा छैन, आरको ठाउँमा आर लेख्ने, अरू थाहा भएको यहाँ माथिबाट भ्याल्यु यता राख्ने। त्यसपछि योलाई चाहिँ अर्को साइडमा लिएर डिभाइड गर्ने, यसलाई डिभाइड गर्दाखेरि यति आउँछ है, यो सेमै छ यहाँसम्म। त्यसपछि यहाँ हेर्नु होला, यता चाहिँ के गर्ने भन्दाखेरि यो क्वेसनमा चाहिँ हामीले चाहिँ यहाँ बेस हेरेका थियौँ, अनि यहाँ 1.1 छ भने यहाँ पनि 1.1 बनाउन खोजेका थियौँ, बेस सेम बनाउन खोजेका थियौँ। यहाँ चाहिँ हामीले चाहिँ पावर सेम बनाउन खोज्ने, यहाँ स्क्वायर छ भने यहाँ पनि स्क्वायर बनाउन खोज्ने। यो कतिको स्क्वायर हो, भर्खरै यतापट्टि थाहा पाएका छौँ, यो चाहिँ 1.21 चाहिँ 1.1को स्क्वायर रहेछ, त्यही भएर हामीले 1.21को ठाउँमा 1.1 स्क्वायर लेख्न सक्छौँ, त्यही भएर 1.21को ठाउँमा 1.1 स्क्वायर लेखिदिएको, यो सेमै छ। अब यहाँ जस्तै यहाँ के थियो भन्दाखेरि बेस सेम भयो भने पावर पनि सेम हुन्छ इक्वल हुनको लागि, नत्र हुँदै हुँदैन इक्वल। सो यहाँ बेस सेम छ भने पावर पनि सेम हुन्छ भन्ने सेम यस्तै पनि यहाँ पनि के भन्ने, पावर सेम छ भने बेस पनि सेमै हुने हो हैन। पावर 2 2 छ भने बेस पनि 2 2 2 भन्दा पावर सेम छ भनेपछि बेस पनि सेमै हुनुपर्ने हो। सो त्यही भएर चाहिँ हामीले त्यही लेख्ने, यो पावर सेम छ भने बेस पनि सेम हुन्छ। सो यो इक्वल टु यो लेख्ने, यता लेखेको छु मैले 1.1 इक्वल टु यो, ठिक छ। त्यसपछि योलाई चाहिँ अर्को साइडमा लगेर माइनस गर्ने, यहाँ सेमै यो बाँकी रह्यो, यसमा यो माइनस गर्दाखेरि यति भयो, यो सेमै छ। अब यो सेमै छ, डिभाइडमा भएको 100लाई अर्को साइडमा लग्दाखेरि मल्टिप्लाई 100 आर जस्ताको त्यस्तै। सो are भने चाहिँ यो मल्टिप्लाई गर्दाखेरि 10 आउँछ, भनेको 10% चाहिँ हाम्रो रेट अफ इन्ट्रेस्ट रहेछ। ल त्यसपछि यसमा कम्पाउन्ड अमाउन्ट दिएको थियो, कम्पाउन्ड अमाउन्टको फर्मुला लगाएँ। यसमा पनि सेमै यस्तै क्वेसन हो, तर एउटा कुरा फरक छ, यसमा चाहिँ कम्पाउन्ड अमाउन्ट दिएको थियो माथिल्लो क्वेसनमा, अनि यसमा चाहिँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ।
है। यसमा चाहिँ हामीलाई के दिएको छ? कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ, ठिक छ। सो अब हामीले चाहिँ यहाँ आर निकाल्नु छ। पी भनेको यति भइहाल्यो, टाइम यो 3 इयर्स छ, यसको चाहिँ हामीलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको यति, ठिक छ, यति कम्पाउन्ड इन्ट्रेस्ट दिएको। अब हामीलाई चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला थाहा छ यो हो। सो यहाँ यो भनेको चाहिँ कति दिएको छ भन्दाखेरि यति छ, यसको ठाउँमा यो, अब यो पी भनेको यहाँ दिएको छ यो लेख्ने, अनि यसपछि यहाँ भित्रको भ्यालुहरू चाहिँ थाहा छ, त्यसपछि टाइम थाहा छ 3 हो, टाइमको ठाउँमा 3 लेख्ने, अरू त थाहा छैन भित्र। त्यसपछि चाहिँ यसलाई चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्ने, यो डिभाइड गर्दाखेरि यति आउँछ। अनि यो जुन -1 हुन्छ नि, यो -1लाई चाहिँ हामीले अर्को साइडमा लिएर के गर्ने? +1 गर्ने, यो यता सेमै छ है। यो डिभाइड गरेर यति भएको थियो, यो -1 छ, यो जुन -1 छ नि यो यहाँ छ नि त, यो -1लाई अर्को साइडमा गर्दाखेरि +1, यो जुन छ क्युबवाला यो सेमै छ, यसमा यो प्लस गर्दाखेरि यति आउँछ, यो सेमै छ। यहाँ पनि हेर्ने, यहाँ बेस सेम बनाउन सकिएन किनकि यो आरको भ्यालु थाहा छैन। सो यहाँ पावर सेम बनाउनु पर्यो किनकि यहाँ अब यो बेसमा छ नि त, यो आरको भ्यालु पावर सेम बनाउने। अब यो कतिको क्युब हो यो फाइन्ड गर्ने, यो चाहिँ हाम्रो 1.1 को क्युब हो। हजुरले क्यालकुलेटरमा 1.1 को क्युब लेख्नुभयो भने यति आउँछ। So cube of 1.1 is this हो। सो हामीले चाहिँ अब यसको ठाउँमा यो लेखिदियौँ, यो सेमै छ। अब यहाँ हेर्नुहोस् त, पावर सेम भयो भने बेस पनि सेम हुने हो। सो यो इक्वल टु यो लेख्ने, त्यसपछि यहाँबाट यसलाई चाहिँ सल्भ गर्ने, यसबाट हाम्रो आन्सर आउँछ आर भनेको 10, ठिक छ। ल यसपछि चाहिँ हामीले क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा at the rate of yearly compound interest a sum will be Rs 6050 in 2 years and 6655 in 3 years respectively then भनेर भनेको छ। भन्नुको मतलब हाम्रो चाहिँ जुन एउटा सम छ, सम भनेको कति हो त्यो निकाल्नुपर्छ, यसमा थाहा छैन, प्रिन्सिपल थाहा छैन, ठिक छ, प्रिन्सिपल निकाल्नु पर्ने हो यसमा। सो कुनै सम छ, कुनै पैसा छ, त्यो पैसा चाहिँ 2 वर्षमा यति हुन्छ है, 2 वर्षमा चाहिँ यति हुन्छ त्यो पैसा, अनि त्यसै पैसालाई 3 वर्षसम्म राख्यो भने यति हुन्छ भनेर भनेको छ। अनि हामीलाई चाहिँ के के थाहा भयो, यहाँनिर चाहिँ कम्पाउन्ड अमाउन्ट थाहा भयो, किनकि यो पैसा यति हुनु भनेको त्यो टोटल पैसा हुनु भनेको अमाउन्ट दिएको। सो कम्पाउन्ड अमाउन्ट थाहा भयो। सो यो CA1 first compound, दुईवटा कम्पाउन्ड अमाउन्ट छ नि त, हामीले दुईवटा अमाउन्ट छ। सो यहाँनिर चाहिँ के भयो त, CA1 भने चाहिँ यति भइहाल्यो। अनि यो टाइम पनि, यसलाई पनि सुरुको टाइम हो, यो सुरुको अमाउन्ट, यो सुरुको टाइम। सो यो CA1, यो चाहिँ T1 हैन, यो पहिलो टाइमवाला हामीलाई सुरुको टाइम दियो, त्यसपछि अर्को टाइम पनि छ हामीसँग। सो यो टाइमलाई हामीले T1 भन्यौँ, त्यो 2 इयर्स छ। अनि त्यसपछि यो अमाउन्ट छ। सो यसलाई चाहिँ हामीले चाहिँ के भन्यो, यो अमाउन्टलाई चाहिँ CA2 भन्यौँ, दोस्रो अमाउन्ट हो CA2। अनि यो दोस्रो टाइम दिएको T2 3 years. त्यसपछि फर्स्टमा हामीलाई भनेको छ find the rate of compound interest, अनि त्यसपछि सेकेन्डमा हामीलाई फाइन्ड the sum भनेर भनेको छ। रेट फाइन्ड गर्नु छ। सो अब हामीले चाहिँ rate of the compound interest R find गर्नु छ। सो यसको लागि अब हामीलाई we know CA भनेको थाहा छ हामीलाई यति हो। सो यसैको फर्मुला लगाउने, CA भनेको चाहिँ यो फर्मुला लगाएको टी लेख्थ्यौँ, टीको ठाउँमा चाहिँ अहिले यहाँनिर हामीले T1 भनेको हुनाले टीको ठाउँमा T1 लेख्ने है। त्यसपछि यो भनेको चाहिँ यति हो लेख्ने, यो सेमै छ। अब आर भनेको थाहा छैन, यो T1 भनेको चाहिँ थाहा छ, T1 भनेको 2 इयर्स हो, त्यो T1 को ठाउँमा चाहिँ 2 इयर्स 2 लेख्ने। त्यसैलाई इक्वेसन नम्बर फर्स्ट I भन्ने है। त्यसपछि चाहिँ अगेन हामीले अर्को CA2 पनि थाहा छ। सो CA2 को पनि सेम फर्मुला लेख्ने, यो ठाउँमा T2 लेख्ने, त्यसरी यहाँ T1 त्यस्तै यहाँ T2। त्यसपछि भ्यालु राख्ने, यसको भ्यालु थाहा छ, यसको ठाउँमा यो, अरू यो थाहा केही पनि थाहा छैन, यो टाइम थाहा छ हामीलाई, अर्को टाइम भनेको 3 हो। सो टाइमको ठाउँमा T2 को ठाउँमा 3 लेख्ने, यसलाई क्वेसन नम्बर सेकेन्ड भन्ने, आइआई भन्ने। त्यसपछि के गर्ने, यो ठुलोवाला भ्यालुलाई चाहिँ सानोवाला भ्यालुवाला इक्वेसनले डिभाइड गर्ने, यसलाई यसले डिभाइड गरे पनि हुन्छ, मैले यसलाई चाहिँ यसले डिभाइड गरेको छु। डिभाइडिङ इक्वेसन टु आइआई होइन, दोस्रो इक्वेसनलाई चाहिँ बाई इक्वेसन I भनेको यसलाई यो इक्वेसनलाई यो इक्वेसनलाई डिभाइड, यो इक्वेसनले डिभाइड गर्ने। सो योलाई चाहिँ के गर्ने, यसले डिभाइड गर्ने इक्वल टु यो क्युबवालालाई चाहिँ के गर्ने, स्क्वायरवालालाई डिभाइड गर्ने। अब पीले पी क्यान्सल भयो। अब यहाँनिर हेर्नु होला है, 1 प्लस आरको आर बाई हन्ड्रेडको क्युब छ, यहाँ 1 प्लस आर बाई हन्ड्रेडको स्क्वायर छ। जस्तै कहीँनिर हाम्रो एक्स क्युब भयो तर एक्स स्क्वायर छ भने स्क्वायरले यहाँबाट भएको स्क्वायरलाई काट्छ। यहाँ 3वटा एक्स थियो नि, यहाँ 2वटा एक्स छ, त्यो 2वटा एक्सले यहाँ 2वटा एक्स काटिदियो, यहाँ 3वटा थियो, 3वटा मध्ये 2वटा काटियो भने एउटा बाँकी रहन्छ। सेम तरिकाले यहाँ के छ त, यहाँ 3वटा यो छ, यहाँ 2वटा यो छ। सो 2वटाले यहाँको 2वटा काट्यो भने एउटा बाँकी छ। सो यसलाई चाहिँ मैले यहाँनिर लेखेको है। त्यसपछि योलाई यसले डिभाइड गर्दाखेरि यति भइहाल्यो, यो प्लस वानलाई अर्को साइडमा लगेर घटाउने माइनस वान, यो सेमै छ। त्यसपछि आरको भ्यालु निकाल्नु छ भने आर लेख्ने, डिभाइडमा भएको 100ले अर्को साइडमा लगेर मल्टिप्लाई गर्नुपर्छ। सो पहिला यो सब्ट्र्याक्ट गरेर यति भयो, डिभाइड 100लाई चाहिँ अर्को साइडमा लगेर मल्टिप्लाई 100। सो are भने चाहिँ मल्टिप्लाई गर्दाखेरि 10%, ठिक छ। अर्को हाम्रो चाहिँ सम पनि फाइन्ड गर भनेको छ, प्रिन्सिपल फाइन्ड गर भनेको छ। सो पुटिङ, अब यो भ्यालुलाई चाहिँ हामीले चाहिँ कुनै एउटा इक्वेसनमा राख्नुपर्छ। So putting the value of R in equation first होइन, यो फर्स्ट इक्वेसनमा हामीले आरको भ्यालु राख्दैछौँ। सो यो फर्स्ट इक्वेसनमा चाहिँ के गरेँ, यो लेखेँ, त्यसपछि यो सेमै छ, त्यसपछि पी पनि सेमै छ, 1 प्लस पनि सेमै छ, आरको ठाउँमा चाहिँ आर भनेको 10 हो, सो आरको ठाउँमा चाहिँ 10 राखेको, तलपट्टि 100को 100 छ है। त्यसपछि चाहिँ यो स्क्वायर चाहिँ हाम्रो चाहिँ स्क्वायरै छ है। त्यसपछि यो सेमै छ, यति क्यालकुलेटरमा थिच्दाखेरि यति आउँछ, मल्टिप्लाईमा भएको यसलाई चाहिँ अर्को साइडमा गर्दाखेरि केमा जान्छ, डिभाइडमा जान्छ। सो यहाँ पी बाँकी रहन्छ, यसलाई यसले डिभाइड गर्दाखेरि भनेको यसलाई चाहिँ यसले डिभाइड गर्दाखेरि यति 5000 आउँछ। सो पी भनेको 5000, therefore the sum is 5000, ठिक छ। हाम्रो सम कति रहेछ त, 5000 रहेछ भनेर हामीले बुझ्न सकिहाल्यौँ। ल त्यसपछि यो त हामीले चाहिँ अगाडि नै सल्भ गरिसक्यौँ। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा हामीलाई चाहिँ at the rate of annual compound interest the sum amounts to Rs 10,580 in 2 years। कुनै सम चाहिँ 2 वर्षमा यति हुन्छ अनि 3 इयर्समा यति हुन्छ respectively, then find the rate of compound interest, find the sum भनेर भनेको छ। यसमा पनि सेम यस्तै प्रोसेस लगाउने हो। अहिले हामीले जे जे गऱ्यौँ नि सेम यस्तै प्रोसेसबाट बनाउँदाखेरि मजाले बन्छ। सो हजुरले चाहिँ बनाउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ हजुरमाथि। जे अहिले गरेँ नि भर्खर मैले हजुरलाई जे जे सम्झाएँ नि यो क्वेसनमा, यसमा जे जे गरेँ नि अहिलेको यो वाला क्वेसनमा 5000 निकालेमा सेम प्रोसेसले यो बनाउने। मानौ यो बनाउँदाखेरि हजुरलाई आएन भनेपछि भर्खरको जुन मैले सोल्युसन यो सोल्युसन पढाएँ नि यो वाला भिडियो प्ले गर्नु होला। त्यो बेला यही वाला ब्याक गएर यसै ब्याक गएर हजुरले चाहिँ है ब्याक गएर चाहिँ यो वाला भिडियो यहाँनिर यो वाला पार्ट प्ले गर्नु होला अनि यो क्वेसन सल्भ गर्नु होला, मजाले बन्छ। यस्तै सेम प्रोसेस हो, फरक त्यस्तो केही पनि छैन, ठिक छ। मजाले बनाउनु होला। बरु स्क्रिनसट लिनु मन छ भने यतिको स्क्रिनसट लिनुहोस्, म ठ्याक्कै फ्रेममा राखिदिन्छु, स्क्रिनसट लिनु होला यसको। त्यसपछि यो तलको पनि स्क्रिनसट लिन सक्नुहुन्छ हजुरलाई चाहियो भनेपछि, ठिक छ। यति लिनु होला है। तल पनि अलिकति छ, यो पनि चाहियो भने लिनु होला। 8000 आउँछ है यसको पीको आन्सर, आरको आन्सर 15, ठिक छ। मजाले बनाउन सकिन्छ, सेम प्रोसेस छ, त्यही भएर मैले यसमा टाइम लगाएन। अब यसमा चाहिँ पनि सर यसमा पनि त सेम यस्तै छैन, अलिकति फरक छ। के फरक छ यसमा? यो क्वेसनमा हामीलाई चाहिँ हेर्नुहोस् त कम्पाउन्ड अमाउन्ट दिएको छ, यसमा चाहिँ हामीलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। तरिका यस्तै यस्तै हो, तर अलिकति चाहिँ केही केही स्टेपहरू फरक छ। अब दिएको कुराहरू यहाँबाट पढेर लेख्न सक्नुहुन्छ हजुरले। अब हामीलाई चाहिँ थाहा नभएको कुराहरू रेट अफ इन्ट्रेस्ट are थाहा छैन, सम पनि थाहा छैन, प्रिन्सिपल पनि थाहा छैन, यो दुईवटा कुरा थाहा नभएन हामीलाई। अरू चाहिँ के के कुरा छ, यहाँ टाइम थाहा छ, यो सुरुको टाइम, यो दोस्रो टाइम, दुईवटा टाइम दिएको छ। सो सुरुवाला टाइमलाई T1 भनेको 1 इयर छ, अनि चाहिँ यो वालालाई चाहिँ हामीले चाहिँ T2 भनेको चाहिँ 2 इयर्स छ होइन, 2 इयर्स। अनि चाहिँ त्यसपछि चाहिँ हामीलाई चाहिँ दुईवटा अर्को कुरा दियो, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको 1 इयर र 2 इयरको के के छ त, यति अनि यति छ। सो यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको, यो सुरुको कम्पाउन्ड इन्ट्रेस्ट, दोस्रोवाला कम्पाउन्ड इन्ट्रेस्ट। फर्स्ट कम्पाउन्ड इन्ट्रेस्टलाई CI1, CI1 भनेको 1800, अनि CI2 भनेको चाहिँ यति 3816। त्यसपछि चाहिँ हामीलाई चाहिँ यहाँ CI1 दियो भने सिआईकै फर्मुला लगाउने होइन, इयरली दिएको है यो compound interest. So yearly compound interest यहाँ यो भनेको छ नि इयरली, सो इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीलाई थाहा छ, यो फर्मुला लगाउने। खालि यो टीको ठाउँमा T1 लेख्ने, किनकि हामीले यहाँ T1 भनेका छौँ नि, सो T1 लेख्ने है। यो सेमै छ भनेको यो यसको भ्यालु चाहिँ सेमै राखेको, यस्तै राखेको। पी भनेको थाहा भएन, आर भनेको पनि थाहा भएन, टाइम थाहा छ 1 हो, सो टाइमको ठाउँमा चाहिँ 1 लेख्ने, यो सेमै छ। त्यसपछि यो सेमै छ, यो सेमै छ। अब यसको पावरमा 1 भनेको जस्तै 2को पावरमा 1 भनेको 2 नै त हो, 3को पावरमा 1 भनेको 3 नै त हो, त्यस्तै यसको पावरमा 1 भनेको चाहिँ यही त भयो, -1को -1। एउटा अब 1मा चाहिँ माइनस गऱ्यौँ 1, 1मा 1 माइनस गर्दाखेरि 0 हुन्छ। सो यसले चाहिँ यसलाई काटेको मतलब 0 भयो है त, यो दुइटै घटेर। त्यसपछि यो बाँकी छ, यो पनि बाँकी थियो, यो पनि बाँकी छ, यसलाई इक्वेसन नम्बर फर्स्ट I भन्यो है त, आई भन्यो। अगेन हाम्रो चाहिँ यसको युज गर्ने CI2 को, CI1बाट यस्तो इक्वेसन बनायो, त्यस्तै CI2बाट इक्वेसन बनाउने। अब यो अलिक बढी आउने क्वेसन हो इक्जाममा, धेरै इम्पोर्टेन्ट क्वेसनहरू भित्र पर्छ। यो हाम्रो लास्ट क्वेसनमा पनि यस्तै छ, हजुरले ध्यान दिएर हेर्नु होला। हाम्रो जुन लास्ट क्वेसन, क्वेसन नम्बर 14 छ, क्वेसन नम्बर 14मा पनि यही गर्नु छ। सो क्वेसन नम्बर 14 हजुरले चाहिँ म यहीँनिर बुझ्नुभयो भने क्वेसन नम्बर 14 हजुरले मजाले बनाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ हजुरले ध्यान दिएर हेर्नु होला, म त्यहाँ पनि बुझाउनु त बुझाउँछु, त्यो पनि हेर्नु होला है। यसलाई पनि ध्यान दिएर हेर्नु होला, स्किप नगरेर हेर्नु होला, सबै क्वेसनहरू हेर्नु होला, किनकि बिच बिचमा म भन्ने गर्छु कुन इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि CI2 को युज गर्ने, CI2 को यहाँ फर्मुला लगायौँ, CI2 को भ्यालु राख्यौँ, भनेको CI2 भनेको यति थियो नि त, सो यो भ्यालु राख्यौँ, पी भनेको थाहा छैन, यो आर भनेको पनि थाहा छैन, टाइम मात्र थाहा छ, T2 भनेको 2 इयर्स हो, सो T2 को ठाउँमा 2, वानलाई चाहिँ हामीले वानको स्क्वायर लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ, किनकि अघिल्लो भिडियोमा पनि मैले भनिसकेको छु। सो वानको स्क्वायर भनेको त वान नै हो नि त। वानको स्क्वायर कति हुन्छ? वान नै त हुन्छ। वानको स्क्वायर भनेको one into one, one into one भनेको त वान नै हो। सो वानको ठाउँमा हामीले वानको स्क्वायर लेखे पनि हुन्छ, वानको क्युब लेखे पनि हुन्छ, वानको पावरमा 4, वानको पावरमा 1000 जति लेखे पनि हुन्छ, किनकि वानको पावरमा जेसुकै लेख्नुहोस् त्यो भनेको वान हो। हेर्नु न, वानको स्क्वायर भनेको वानै हो कि होइन? अनि त्यस्तै वानको पावरमा यो जेसुकै लेख्नुहोस् कि म यहाँ यो जेसुकै टाइप गरे पनि होइन, आन्सर के आउँछ? वान नै आउँछ। वानको पावरमा 0 लेखे पनि के आउँछ आन्सर? वान नै आउँछ। त्यही भएर चाहिँ हामीले वानको पावरमा वानलाई चाहिँ वानको पावरमा जे पनि लेख्न सक्छ। सो वानको ठाउँमा हामीले वानको स्क्वायर लेखिदियौँ है, किनकि यहाँ स्क्वायर छ, सो यहाँ पनि स्क्वायर बनाउनु खोजेको। अब यो सेमै छ, यो सेमै छ। यहाँ के भयो भन्दाखेरि यो A square minus B square जस्तो भयो, A square minus B square जस्तो। अब यो त फर्मुला थाहा छ, A square minus B square भनेको A minus B A plus B हुन्छ। त्यो त्यही लेखेको ए माइनस यो बी, त्यस्तै अर्को ए प्लस यो वाला बी, ठिक छ। त्यो यो सेम छ, यो सेम छ। अब वानमा चाहिँ माइनस गर्नु छ, वानमा वान घटाउँदाखेरि 0 हुन्छ होइन। सो यसमा चाहिँ यो काटिदियो भनेको यो 0 भयो, काटिए घटेर यो सेमै छ। सो वान प्लस वान भनेको टू हुन्छ, टू are by हन्ड्रेडको are by hundred, यसलाई क्वेसन नम्बर आइआई भन्ने, सेकेन्ड भन्ने है। त्यसपछि हामीले त्यही गर्ने, डिभाइड गर्ने अगाडिको जस्तै यो डिभाइड गर्ने, यसलाई चाहिँ यसले पनि गर्दा हुन्छ, सजिलो चाहिँ हामीले यसलाई यसले गर्दाखेरि अलिक हिसाब गर्न सजिलो हुन्छ। सो यसलाई चाहिँ यो वाला ठुलो भ्यालुवालालाई सानो भ्यालुवालाले डिभाइड गर्ने भनेको है, dividing equation number II by equation number I। अब त्यसपछि चाहिँ हामीले यो माथि लेख्ने, यो वाला डिभाइड गर्नु छ भने तल लेख्ने, यो चाहिँ माथि लेख्ने, यो चाहिँ हामीले तल लेख्ने है। त्यसपछि यो चाहिँ यसरी काट्ने, यो चाहिँ पनि काट्ने है, भनेको यहाँ डिभाइड गरेर हट्यो, यो जी वान भयो। यो डिभाइड गर्दाखेरि यो डिभाइड गर्दाखेरि यति भयो, त्यसपछि यो सेमै छ। त्यसपछि चाहिँ हामीले चाहिँ यो लेख्ने, अनि यो प्लस टू अर्को साइडमा जाँदाखेरि माइनस टू, यो सेमै छ। अब यसमा यो घटाउँदाखेरि यति हुन्छ, यो डिभाइडमा भएको हन्ड्रेडलाई अर्को साइडमा जाँदाखेरि के जान्छ त? मल्टिप्लाई 100 हुने हो। सो यसलाई चाहिँ मैले यहाँ मल्टिप्लाई 100 पनि लेखिदिएँ, यो घटाएर यति भयो, यो उता जाँदाखेरि मल्टिप्लाई 100, आर सेमै छ। सो मल्टिप्लाई गर्दाखेरि 12 आयो। सो यो भनेको आर भनेको 12% रहेछ है। अब हामीले आरको पीको भ्यालु पनि निकाल्नु छ। सो पीको भ्यालु निकाल्न कि putting the value of R in equation I भनेको यो फर्स्ट इक्वेसनमा पुट गर्नु, सेकेन्डमा पुट गर्दाखेरि पनि हुन्छ, तर ठुलो छ कि हिसाब गर्न टाइम लाग्छ। सो यसमा चाहिँ पुट गर्ने, सानोवाला इक्वेसनमा पुट गर्ने, जसको अलिकति कम हिसाब गर्नुपर्छ त्यस्तोवालाको इक्वेसनमा पुट गर्ने है भ्यालु चाहिँ हमेसा सजिलो हुन्छ त्यसरी। अब 1800को 1800 नै छ, यता 1800 नै छ। त्यसपछि P into R by 100 छ। सो पी इन्टु are भनेको चाहिँ यहाँ 12 छ, आरको ठाउँमा 12, हन्ड्रेडको हन्ड्रेडै छ। अब यो सेमै छ, यो डिभाइड गर्दाखेरि यति भइहाल्यो, यो सेमै छ। मल्टिप्लाई भएको यसलाई चाहिँ अर्को साइडमा जाँदाखेरि डिभाइडमा जान्छ, यसलाई डिभाइड गर्दाखेरि चाहिँ पीको भ्यालु आइहाल्यो। सो प्रिन्सिपल पी भनेको चाहिँ 15,000 रहेछ भनेर मजाले बुझिहाल्यौँ। आशा छ बुझ्नुभयो होला, बुझ्नुभयो नि 15,000 है, ठिक छ, बुझ्नुभयो, आशा छ हजुरले बुझ्नुभयो होला। ल त्यसपछि चाहिँ हाम्रो क्वेसन नम्बर, अब त्यसपछि क्वेसन नम्बर 12। अब क्वेसन नम्बर 12मा हाम्रो a person deposited Rs 5 lakh interest received from a commercial bank for 2 years to get half yearly compound interest at the rate of 10% per annum। अब कुनै एउटा पर्सन रहेछ होइन, त्यसले चाहिँ 5 लाख रुपियाँ इन्ट्रेस्ट पाएको रहेछ। त्यो इन्ट्रेस्ट पाएको जुन पैसा छ त्यो पैसालाई डिपोजिट गरेछ 2 वर्षको लागि, हाफ इयरलीमा चाहिँ डिपोजिट गरेछ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट पाउनुको लागि डिपोजिट गरेछ, जसमा चाहिँ रेट अफ इन्ट्रेस्ट 10 छ, 10% छ। अनि चाहिँ ट्याक्स कति छ? 5% ट्याक्स लाग्छ अरे, ठिक छ। अन the interest, जति पनि इन्ट्रेस्ट पाउला त्यसमा चाहिँ 5% ट्याक्स लाग्छ भनेर भनेको छ। अनि त्यसपछि but right after a year, एक वर्ष पछाडि चाहिँ के भयो, ठ्याक्कै एक वर्ष पछाडि the bank has change the policy and decided to accomplish the interest quarterly at the same rate of interest भनेर भनेको छ। अब जम्मा गर्दाखेरि चाहिँ उसले हाफ इयरलीमा जम्मा गरेको हो होइन, यो 5 लाख रुपिसलाई चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको रूपमा जम्मा गरेको थियो यो पाउनको लागि। तर एक वर्ष पछाडि चाहिँ ठ्याक्कै जुन यो ब्याङ्क छ त्यसले चाहिँ यहाँ पोलिसी चेन्ज गरिदियो होइन, नीति परिवर्तन गरिदियो। नीति परिवर्तन गरेर हाफ इयरली थियो तर त्यसलाई चाहिँ चेन्ज गरेर सेम त्यही 10% नै दिने हो, तर चाहिँ क्वार्टरली दिन्छ भनेर चाहिँ त्यसले चाहिँ नियम बनाएछ, चेन्ज गरेछ है त्यो पोलिसी। भनेपछि फाइदा हुन्छ यसमा त, झनै फाइदा हुने हो। अब यसो हो भनेपछि हामीलाई क्वेसनले यति कुराहरू भनेको छ। फर्स्टमा हामीलाई भनेको छ, फर्स्टमा चारवटा क्वेसन सोधेको थियो। फर्स्ट क्वेसनमा हामीलाई find the interest of the first year by deducting the tax। अब फर्स्ट इयरको इन्ट्रेस्ट फाइन्ड गर्ने, ट्याक्सलाई घटाइसकेपछि, ट्याक्स लगाउने, ट्याक्स घटाउने त्यसपछि हैन, त्यो ट्याक्स घटाइसकेपछि कति इन्ट्रेस्ट हुन्छ त्यो हामीले निकाल भनेको छ। अन्त here P1 भनेको प्रिन्सिपल हैन, P1 चाहिँ कति त, किनकि अलग अलग इयरको लागि अलग अलग प्रिन्सिपल हुन्छ, त्यही भएर मैले फर्स्ट इयरको लागि P1 भनेको है। सो यहाँनिर चाहिँ P1 भनेको चाहिँ कति त 5 लाख हैन, त्यति नै त जम्मा गरेको। टाइम चाहिँ 1 इयर, किनकि यो क्वेसनमा के भनेको छ फर्स्ट इयर, फर्स्ट इयर भनेको पहिलो वर्ष भनेको एउटा वर्षको लागि, सो टाइम भनेको 1 इयर। अब आर भनेको चाहिँ त्यो माथि नै भनेको छ 10%, 10%, र ट्याक्स पनि यहीँ छ 5% ट्याक्स लाग्छ अरे। अब नाउ हामीलाई चाहिँ अब यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ इन्ट्रेस्ट निकाल भनेको कारण चाहिँ फर्मुला युज गर्नु पर्यो हामीले। So half yearly compound interest for first year, अब यहाँनिर हाफ इयरली भनेको चाहिँ CI2 symbol दिएको मैले, त्यसमा यो सिम्बलको बारेमा अगाडि नै छलफल गरिसक्यो हामीले अघिल्लो पार्ट 1 भिडियोमा, हजुरले त्यो पनि हेर्नु होला, धेरै कुराहरू बेसिक कुराहरू त्यो भिडियोमा छ है, हेर्नु होला, फाइदै हुनेछ। त्यसपछि यो जुन चाहिँ फर्मुला, यो फर्मुला त हामीलाई थाहा नै छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको। सो P1 भनेको हामीलाई थाहा छ यति हो, P1 को ठाउँमा भ्यालु पुट गरेको, यता जे जे भ्यालु थाहा छ त्यो पुट गरेको, त्यसपछि यसलाई चाहिँ आन्सर निकाल्दाखेरि यसको चाहिँ यति आइहाल्यो है। त्यसपछि ट्याक्स लाग्छ 5% जति पनि इन्ट्रेस्ट आएको छ, इन्ट्रेस्ट यति आएको छ, यसमा ट्याक्स लगाउँछ, ट्याक्स अमाउन्ट निकाल्नु पर्यो। ट्याक्स अमाउन्ट चाहिँ हाम्रो कति छ 5% लाग्छ, सो 5% अफ इन्ट्रेस्ट हो, सो 5% अफ यो, ठिक छ। त्यसपछि 5को 5%लाई हटाउनको लागि 100 डिभाइड गर्नुपर्छ, अफको ठाउँमा मल्टिप्लाई, यो सेमै छ। यसको आन्सर हाम्रो RS 2562.5 भइहाल्यो। अब क्वेसनले चाहिँ यो ट्याक्सलाई डिडक्ट गरिसकेपछिको इन्ट्रेस्ट कति हुन्छ त्यो निकाल भनेको छ। So therefore interest after deducting the tax is equal to यो जुन यो हाम्रो चाहिँ इन्ट्रेस्ट आएको थियो त्यो इन्ट्रेस्टमा चाहिँ के गर्ने, यो ट्याक्स अमाउन्टलाई घटाउनुपर्छ, माइनस गर्नुपर्छ, सब्ट्र्याक्ट गर्नुपर्छ। सो यसमा यो सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ यति आन्सर भइहाल्यो, ठिक छ। मजाले बुझ्नुभयो होला, यसमा केही पनि अप्ठ्यारो थिएन। ल त्यसपछि हाम्रो चाहिँ क्वेसन नम्बर सेकेन्ड क्वेसनमा के भनेको छ त, what would be the interest of the second year be after deducting the tax भनेर भनेको छ। सजिलो छ। अब हाम्रो चाहिँ सेम क्वेसन नम्बर 1 मा जे गरे त्यस्तै प्रोसेसबाट यो पनि बनाउने हो। यसमा चाहिँ हामीलाई चाहिँ नयाँ प्रिन्सिपल हुन्छ हामीसँग, किनकि फर्स्ट वर्षमा चाहिँ हैन, फर्स्ट वर्षको जुन इन्ट्रेस्ट थियो त्यो इन्ट्रेस्ट त सेकेन्ड वर्षमा पनि एड हुने हो, भनेको सेकेन्ड वर्षमा चाहिँ जब क्यालकुलेसन हुन्छ त्यो हुनुभन्दा पहिला नै के हुन्छ त त्यो प्रिन्सिपलमा प्लस हुन्छ भनेर हामीले पढेकै छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको त त्यही नै हो नि त, कम्पाउन्ड इन्ट्रेस्ट, इन्ट्रेस्ट कम्पाउन्ड हुन्छ भनेको सँगसँगै जम्मा भइरहेको हुन्छ प्रिन्सिपलमा। सो नयाँ प्रिन्सिपल बन्छ प्रत्येक इयर चाहिँ, प्रत्येक टाइममा चाहिँ के हुन्छ त नयाँ प्रिन्सिपल बन्छ। सो यहाँ न्यू प्रिन्सिपल हाम्रो P2, यो चाहिँ कसरी हो त, फर्स्ट चाहिँ 5 लाख रुपियाँ जम्मा गरेको छ, 5 लाख रुपियाँ त भइहाल्यो उसको खातामा, प्लस त्यसको अकाउन्टमा अर्को के हुन्छ भन्दाखेरि जुन भर्खरको यो पैसा छ नि, यो रुपियाँ छ नि, हो यो रुपिस पनि प्लस हुने हो। यो कहाँ जान्छ त, यति त उसले इन्ट्रेस्ट पाएको छ नि एक वर्षमा, सो यो इन्ट्रेस्ट त कहाँ जाने हो त, त्यही खातामा त रहने हो, त्यसको अकाउन्टमा त रहने हो। सो यो पनि प्लस हुन्छ है त त्यसमा। सो त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ प्रिन्सिपलमा के गर्ने त, जुन 5 लाख रुपियाँ जम्मा गरेको छ त्यो त छँदैछ, प्लस त्यो भर्खरको इन्ट्रेस्ट पनि फाइन प्लस गर्ने, एड गर्ने। त्यसपछि यसमा यो प्लस गर्दाखेरि यति भइहाल्यो। अनि अब यहाँ टाइम कति त, अब सेकेन्ड इयर भनेको छ, पहिलो वर्ष हामीले उतापट्टि युज गरिहाल्यौँ, एउटा वर्ष त्यहाँ भइहाल्यो। अब 2 वर्षको लागि जम्मा गरेको भनेपछि सेकेन्ड इयर भनेको एउटै वर्ष छ त्यहाँ पनि बाँकी। सो टाइम चाहिँ एक वर्ष भयो, 1 इयर भयो। सो टाइम T2 भनेको चाहिँ 1 इयर। त्यसपछि आर भनेको चाहिँ हाम्रो 10% छ, क्वेसनले अगाडि नै भनेको थियो ट्याक्स 5% लाग्छ। अब हामीलाई चाहिँ यहाँनिर ब्याङ्कले त्यहाँ पोलिसी चेन्ज गरेर क्वार्टरली दिन्छ भनेर मैले अगाडि बुझाइसकेँ। सो क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुपर्ने हो, CI4 निकाल्नुपर्ने हो, त्यसको फर्मुला लेख्यौँ यहाँ सुरुमा त। त्यसपछि यहाँनिर यसो हुन्थ्यो, पी हुन्थ्यो, मैले P2 लेखेको किनकि हामीले यहाँ P2 भनेका छौँ नि त, P2 लेखेको। अनि यहाँ 4T हुन्थ्यो, त्यसलाई चाहिँ अब 4T को ठाउँमा 4T को ठाउँमा चाहिँ T2 लेखेको किनकि हामीले यहाँ त्यही भनेको सिम्बलमा है T2। त्यसपछि भ्यालु पुट गरेको, यो P2 भनेको कति छ, टाइम भनेको कति हो, आर भनेको कति हो, त्यो सबै भ्यालु यहाँ पुट गरेको, यसको आन्सर निकालेको यति आउँछ, यो त हजुरले बुझिहाल्नुहुन्छ। ट्याक्स अमाउन्ट निकालेको, त्यसपछि ट्याक्स अमाउन्ट हामीलाई थाहा छ 5% हो ट्याक्स लाग्ने। सो 5% अफ जुन यो इन्ट्रेस्ट छ त्यसमा। सो अब यसको चाहिँ भ्यालु निकाल्दाखेरि कति आयो त, यो 2848.041 आयो। Therefore the interest of the second year after deducting the tax, यो जुन इन्ट्रेस्ट छ हैन कति भयो त ट्याक्सलाई हटाउँदा घटाएपछि हैन, ट्याक्स तिरिसकेपछि कति हुन्छ त ट्याक्स हटाइसकेपछि, यहाँ माइनस गरिसकेपछि। सो अब चाहिँ त्यो निकाल्नु पऱ्यो, त्यसको लागि चाहिँ यसमा चाहिँ यो ट्याक्सलाई घटाइदिने, यसमा यो घटाउँदाखेरि चाहिँ यति आन्सर आइहाल्यो, ठिक छ। ल त्यसपछि हामीलाई थर्डमा हामीलाई अर्को क्वेसन के भन्यो भन्दा what is the difference between interest of the first year and second year after deducting the tax fine. कति डिफरेन्स छ त फर्स्ट इयर र सेकेन्ड इयरको ट्याक्सलाई घटाइसकेपछिको जुन इन्ट्रेस्ट छ त्यसमा कति डिफरेन्स छ। फर्स्ट इयरको ट्याक्स यति, फर्स्ट इयरको इन्ट्रेस्ट यति थियो ट्याक्स माइनस गरिसकेपछि, सेकेन्ड इयरको चाहिँ जो इन्ट्रेस्ट छ त्यो यति छ। कति फरक छ त यो दुइटामा, डिफरेन्स कति छ त यसमा र यसमा कतिको डिफरेन्स छ।
त्यो लेख भनेको छ। सो त्यही डिफरेन्स निकाल्नको लागि हामीले के गर्ने त? यसमा चाहिँ जुन माथिको यो छ नि, यो वाला हैन, यसलाई चाहिँ माइनस गरिदिने। सो कति रहेछ डिफरेन्स? यति रुपिसको रहेछ। त्यसपछि अर्को लास्ट क्वेसन हामीलाई के भनेको छ? After deducting the tax, by what percent the interest of the first year differ from the interest of the second year? First इयरको difference, sorry, first इयरको interest है, फर्स्ट इयरको जुन इन्ट्रेस्ट छ त्यो चाहिँ कतिले फरक छ त, कति पर्सेन्टले फरक छ त सेकेन्ड इयरको भन्दा भनेर भनेको छ। अब सुरुमा यहाँ हामीले चाहिँ कुल मिलाएर के भन्न खोजेको भन्दाखेरि पर्सेन्टेजमा लेख भनेको, जुन यहाँ डिफरेन्स चाहिँ रुपिजमा थियो नि, त्यही रुपिजवालालाई हामीले केमा लेख भनेको छ भन्दाखेरि डिफरेन्समा लेख भनेको, पर्सेन्टेजमा लेख भनेको। यही डिफरेन्सलाई हामीले चाहिँ यहाँ रुपिजमा निकाल्यौँ। यो क्वेसनमा हामीलाई चाहिँ बाई what percentage भनेको छ भनेको पर्सेन्टमा लेख भनेको छ। सो डिफरेन्स हामीले केमा निकाल्ने? पर्सेन्टमा भनेको डिफरेन्स पर्सेन्टेज भनेको कसरी निकाल्ने त? माथि डिफरेन्स लेख्ने, जुन यो भ्याल्यु थियो त्यो लेख्ने। अब यहाँनिर तल चाहिँ यो फर्स्ट इयरको जुन इन्ट्रेस्ट थियो ट्याक्स घटाइसकेपछि त्यो लेख्ने, अनि पर्सेन्टमा लग्नको लागि 100%ले मल्टिप्लाई गर्ने। यो सबको आन्सर हाम्रो क्यालकुलेट गर्दाखेरि 11.14% चाहिँ यसको आन्सर भइहाल्यो। ल, यो पनि हजुरले बुझ्नुभयो होला सजिलै त, त्यसमा त्यस्तो अप्ठ्यारो भन्ने कुरा थिएन है त, बुझ्नुभयो नि। ल, त्यसपछि यसमा पनि यस्तै क्वेसन छ, त्यस्तो फरक क्वेसन यसमा पनि छैन, यस्तै सेम प्रक्रियाबाट जानुपर्छ। यसमा पनि हजुरले यो क्वेसन पढ्नु होला, बनाउन सक्नुहुन्छ, मलाई विश्वास छ हजुरमाथि। हजुरले त्यो भर्खरैको क्वेसनको सोल्युसन हेर्नुभएको थियो भने सेम प्रोसेस सेम हो कि यसमा प्रोसेस सेम हो। अब हामीलाई चाहिँ एउटा कुरा चाहिँ फरक छ, म अहिले नै भनिदिन्छु है। यो क्वेसनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि सुरुमा हाफ इयरलीवाला थियो, अनि त्यसपछि पोलिसी चेन्ज भएर क्वार्टरली भएको थियो। यसमा चाहिँ त्यस के छ त, सुरुमा चाहिँ इयरली छ, इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ, इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ, अनि पछि चाहिँ ब्याङ्कले चाहिँ पोलिसी चेन्ज गरेर के गरिदियो त, हाफ इयरली बनाइदिएको छ। सो त पछि चाहिँ हामीले चाहिँ क्वार्टरली ननिकाल्ने कि हाफ इयरली निकाल्ने है। अरू प्रोसेस सब सेम हो, बुझ्नु होला है विद्यार्थी भाइ बहिनीहरू, विश्वास गर्नुहोस्, हजुरमाथि विश्वास राख्नुहोस्, हजुरले आफूमाथि विश्वास राख्नु होला, मजाले बनाउन सकिहाल्नुहुन्छ। जस्तो अगाडिको प्रोसेस थियो त्यस्तै प्रोसेस हो, फरक कुरा मैले भनिहालेँ। यहाँ सुरुमा अगाडि चाहिँ हाफ इयरली थियो, यो चाहिँ इयरली छ है। अनि चाहिँ यहाँ तल चाहिँ पछि पोलिसी चेन्ज गरेर क्वार्टरली बनाएको थियो, सो यहाँ चाहिँ हाफ इयरली बनाएको छ। हजुरले बरु स्क्रिनसट लिनु होला, बनाउँदाखेरि आएन भने हेर्नु होला, ठिक छ। ल, यहाँ तलको पनि स्क्रिनसट लिनु होला। सेम अगाडिको जस्तै हो, क्वेसन मात्र चारवटा थियो, यसमा क्वेसन एउटै छ, तर सोधेको चारवटा जति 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 थियो त्यति नै सोधेको छ, ठिक छ। ल, यति चाहिँ हजुरले स्क्रिनसट लिनु होला, अब बनाउनु होला। बुझ्नु भएन बनेन भने कमेन्ट गर्नु होला, म कमेन्टमै रिप्लाई दिने ट्राई गर्नेछु, हजुरले बुझाउने ट्राई गर्नेछु है कमेन्टमा। ल, त्यसपछि क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 एकदमै इम्पोर्टेन्ट क्वेसन यो पनि। क्वेसन नम्बर 13मा, क्वेसन नम्बर 13को एमा Ram divided Rs 41,000 in two parts। रामले डिभाइड गर्यो टु पार्टमा, 41,000लाई टु पार्ट्समा डिभाइड गर्यो and deposited in the bank account of two daughters। दुईटा छोरी रहेछ नि, त्यो दुईटाको छोरीको एक अकाउन्टमा चाहिँ के गरिदियो, त्यो डिभाइड गरेपछि दुईटा पार्टलाई जम्मा गरिदियो। At the rate of annual compound interest 5%, rate पनि थाहा भयो 5% for 2 years and 3 years। दुईटा टाइम अलग अलग टाइम पनि दिएको छ, एउटा 2 इयर्स छ, एउटा 3 इयर्स। भनेको एउटा छोरीको लागि चाहिँ 2 इयर्सको लागि जम्मा गरेछ भने अर्को छोरीको लागि 3 इयर्सको लागि जम्मा गरेछ। If the compound amount received by them, जुन कम्पाउन्ड अमाउन्ट हुन्छ दुइटै छोरीले पाउनेवाला, त्यो कम्पाउन्ड अमाउन्ट चाहिँ after 2 years and 3 years, एउटा छोरीले 2 वर्षपछि पाउली, अर्को छोरीले 3 वर्षपछि पाउली, जति पनि पाउली कम्पाउन्ड अमाउन्ट होइन, तिनीहरूले जति पनि पाउलान् त्यो कम्पाउन्ड अमाउन्ट चाहिँ के छ भन्दाखेरि दुइटै कम्पाउन्ड अमाउन्टहरू इक्वल छन्। 2 वर्षपछि पाउने र 3 वर्षपछि पाउने दुइटै अमाउन्टहरू इक्वल छन् भनेर क्वेसनले भनेको छ। एकदमै मजेदार क्वेसन छ। Find how much did each of them get। पहिलो छोरी, दोस्रो छोरी, दुइटै छोरीले कति कति पैसा पाए, कति कति रुपियाँ पाएका रहेछन्, कति कति रुपिस पाएका रहेछन्, कति मनी पाएका रहेछन्, त्यो फाइन्ड गर भनेको छ। यसको लागि सुरुमा लेट दुईटा पार्टमा डिभाइड गरेको थियो भनेको चाहिँ two parts. So let first पार्टलाई हामीले एक्स पार्ट, एक्स रुपिज भनिदियौँ। सुरुमा चाहिँ एक्स रुपिज राख्यो, एउटा भागमा चाहिँ 41,000बाट एक्स रुपियाँ एउटामा राख्यो भनेर भनिदियौँ है। सो फर्स्ट पार्टमा एक्स रुपिज भनेको जुन फर्स्ट पार्ट थियो त्यसलाई पनि जम्मा गरेको, सेकेन्ड पार्टलाई पनि जम्मा गरेको होइन। सो फर्स्ट पार्ट भनेको प्रिन्सिपल वान होइन, फर्स्ट प्रिन्सिपल P1। अनि सेकेन्ड पार्ट कति भयो त? 41,000बाट एक्स रुपिज त एउटा पार्टमा राखिसक्यौँ, कति बाँकी छ त? 41,000 माइनस एक्स होइन।
41,000बाट एक्सलाई त हामीले हटाइसक्यौँ भनेको मानौँ 10,000 रुपियाँ हटाइसक्यौँ अनि 41,000मा 10,000 घटाएपछि त कति हुन्छ त? 31,000 हुन्छ नि त। हो, सेम तरिकाले 41,000 रुपिजमा एक्स रुपिज चाहिँ एउटा पार्टमा राखिसकेपछि अर्को पार्टमा कति बाँकी त? अब यति त आइसक्यो एउटा पार्टमा भने कम रुपियाँ रह्यो होला, कति कम रह्यो त घटाउनु पऱ्यो नि जति रुपियाँ लियो। सो यहाँ 41,000 माइनस एक्स चाहिँ हाम्रो दोस्रो पार्टमा चाहिँ यसलाई चाहिँ दोस्रो प्रिन्सिपल P2 भन्यौँ है। टाइम दुइटा थियो हामीलाई, 2 इयर्स र 3 years. So time T1 equal to 2 years, T2 equal to 3 years. अनि आर भनेको पनि थाहा थियो 5%। सो are भनेको 5%, रेट अफ इन्ट्रेस्ट 5%। अब हामीलाई चाहिँ दुईवटा अमाउन्ट भनेको थियो, एउटा 2 इयर्स पछि पाउने अमाउन्ट, एउटा चाहिँ 3 इयर्स पछि पाउने अमाउन्ट। सो कम्पाउन्ड अमाउन्ट, सुरुको कम्पाउन्ड अमाउन्ट निकालौँ CA1, यो 2 इयर्समा पाउने कम्पाउन्ड अमाउन्ट है त। यसको लागि फर्मुला P1, P ठाउँमा P1 लेखेको किनकि हामीले त्यही भनेका छौँ सिम्बलमा P1, अनि टीको ठाउँमा पनि T1 लेखेको, त्यति हो, अरू केही पनि छैन फरक है, अरू सब सेमै हो। त्यसपछि P1 है, P1 भनेको हामीले कति भनेको छ? P1 भनेको एक्स हो। सो P1 को ठाउँमा एक्स, वानको वान प्लस प्लस, त्यसपछि आर भनेको चाहिँ कति छ? आर भनेको 5 छ। सो आरको ठाउँमा चाहिँ यो आरको ठाउँमा 5, हन्ड्रेडको 100। टाइम भनेको कति छ? T1 भनेको चाहिँ 2 इयर्स छ। सो टाइमको ठाउँमा चाहिँ 2, यो T1को ठाउँमा 2। त्यसपछि यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हजुरको यति आउँछ, एक्सको एक्स। त्यस्तै हामीले अगेन कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड अमाउन्ट निकाल्ने दोस्रोवाला, एउटा त 2 वर्षको त भइहाल्यो, त्यस्तै 3 इयर्सको कम्पाउन्ड अमाउन्ट निकाल्ने। सो कम्पाउन्ड अमाउन्ट CA2, CA2को formula लगाउने, यस्तै फर्मुला लगाउने, यहाँ P2 लेख्ने, P1को ठाउँमा P2, T1को ठाउँमा T2। अब यसमा चाहिँ P2 भनेको हामीलाई थाहा छ, P2 भनेको चाहिँ यति हो। सो P2को ठाउँमा यति, अनि यति। अब यहाँ यो वाला यो वान प्लस सेमै छ, 5 आर भनेको चाहिँ होइन, आर भनेको 5 छ। सो आरको ठाउँमा 5, हन्ड्रेडको 100, टाइम होइन T2, T2 हामीसँग कति छ? T2 भनेको 3 इयर्स छ। सो टीको टूको ठाउँमा चाहिँ 3। त्यसपछि यो सेमै छ, यसलाई क्यालकुलेट गर्दाखेरि यति आन्सर आउँछ। अब यो ब्राकेटभित्र भएको यो दुइटा छ, यो वालाले दुइटैले मल्टिप्लाई गर्ने भनेर हामीले सिकेकै छौँ सानो क्लासमा। सो यसलाई यसले मल्टिप्लाई, यसलाई पनि गर्ने मल्टिप्लाई, यसलाई पनि गर्ने मल्टिप्लाई यसले। सो यसलाई चाहिँ यसले मल्टिप्लाई गर्दाखेरि यसलाई यसलाई मल्टिप्लाई, यो दुइटैले मल्टिप्लाई गर्दाखेरि यति भयो माइनस। त्यसपछि चाहिँ यसलाई यसले मल्टिप्लाई गर्दा यो इन्टु एक्स, यो एक्स, जति 2 इन्टु एक्स दुई एक्स होइन, 4 into x four x, 100 into x 100 x, 500 into x 500 x, त्यस्तै यो इन्टु एक्स यो एक्स, ठिक छ। त्यसपछि अकर्डिङ टु क्वेसन होइन, क्वेसन अनुसार हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ भनेको थियो। जुन अमाउन्ट रिसिभ हुन्छ होइन, 2 वर्षपछि र 3 वर्षपछिको जुन अमाउन्ट रिसिभ हुन्छ त्यो अमाउन्ट चाहिँ के छ त इक्वल छ भनेर भनेको छ। यो भनेको यो दुइटै अमाउन्ट चाहिँ इक्वल छ। So according to the question CA1 is equal to CA2, दुइटै इक्वल छ भनेपछि दुइटै इक्वल लेख्नु पर्यो। अब CA1 भनेको हामीलाई थाहा छ, CA1को भ्यालु यति हो। सो CA1को भ्यालु चाहिँ लेखिहाल्यौँ इक्वल टु CA2 भनेको चाहिँ यति हो नि त। सो यसलाई पनि यता लेखिहाल्ने है। त्यसपछि अब हामीले चाहिँ यो एक्स एक्सवालालाई एक ठाउँमा राख्ने, यो वाला माइनसमा छ, यो वाला चाहिँ अर्को साइडमा जाँदाखेरि केमा जान्छ प्लसमा जान्छ, यो सेम छ, माइनसवाला चाहिँ अर्को साइडमा जाँदाखेरि प्लस भयो, यो सेम छ, यो पनि सेम। यसमा यो प्लस गर्दाखेरि यति भइहाल्यो, यो सेम। एक्सको भ्यालु निकाल्नु पऱ्यो भने यसलाई चाहिँ यहाँ मल्टिप्लाईमा हुन्छ, अर्को साइडमा जाँदाखेरि केमा जान्छ डिभाइडमा जान्छ। सो यसलाई चाहिँ तलपट्टि डिभाइड गरिदिने, यसलाई चाहिँ लेखेर चाहिँ यसलाई डिभाइड गरिदिने। अब यसले चाहिँ यसलाई डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ 21,000 आउँछ। भनेको एक्स भनेको चाहिँ 21,000। सो हामीले चाहिँ यो एक्स भनेको फर्स्ट पार्ट भनेको फर्स्ट पार्टमा चाहिँ कति रहेछन् 21,000 रुपिज रहेछन्। अब अगेन हाम्रो दोस्रो पार्टको भ्यालु पनि निकालौँ। यो थियो हाम्रो दोस्रो पार्ट होइन, सेकेन्ड पार्ट यति थियो। सो त्यसको भ्यालु निकालौँ। आरएस 41,000को आरएस 41,000, एक्स भनेको हाम्रो आरएस 21,000 छ। सो 21,000 आरएस। अब यसमा यो माइनस गर्दाखेरि चाहिँ हाम्रो 20,000 आइहाल्यो। भनेको फर्स्ट पार्टमा चाहिँ कति त 21,000, सेकेन्ड पार्टमा चाहिँ हाम्रो 20,000। भनेको फर्स्ट डटरले चाहिँ 21,000 पाएको होली, भनेपछि सेकेन्ड डटरले चाहिँ कति त 20,000 पाएकी होली भनेर हामीले यहाँनिर लेखिदियौँ। सजिलै त थियो है। ल यो पनि हजुरले मजाले बुझ्नुभयो होला। त्यसपछि यस्तै अर्को क्वेसन छ, यस्तै क्वेसन नम्बर बीमा पनि यस्तै छ। यहाँ छोरीको कुरा छ, यहाँ चाहिँ यस्तो छोरीको कुरा त भनेको छैन तर त्यही छ। यहाँ पनि हेर्नु पढ्नुहोस् त, त्यस्तै छ same. Divide RS 21,000 in two parts, two पार्टमा divide गरेर भन्यो। लेट फर्स्ट पार्ट हामीले एक्स भन्यौँ, त्यसलाई P1 भन्यौँ अगाडिको जस्तै। सेकेन्ड पार्ट चाहिँ हामीले चाहिँ त्यसलाई P2 भन्यौँ। सेकेन्ड पार्ट कति त एक्स रुपिज आइसक्यो, 21,000मा एक्स आइसक्यो भने कति बाँकी त 21,000 माइनस एक्स होइन, त्यही लेखेको। त्यसपछि आर भनेको यहाँ 10% दिएको छ, टाइम पनि यहाँ 3 इयर्स दिएको छ एउटा हो। सो यहाँनिर टाइम T1 एउटा 3 इयर्स, अनि अर्को टाइम चाहिँ हाम्रो यहाँ तल छ T2 2 years यति दिएको छ। अनि फाइन्ड गर भन्ने कुरा त्यही छ। फर्स्ट पार्ट र यहाँ what sums are there in first part and second part, second part र फर्स्ट पार्टमा कति सम छ, सेम प्रोसेस। अहिले जे गरेँ नि मैले विद्यार्थी भाइ बहिनीहरू सेम प्रोसेस हो, 100% त्यस्तै प्रोसेस हो। सो हजुरले त्यही प्रोसेसमा आधारित भएर यसको सोल्युसन पनि बनाउनु होला, किनकि यसमा भिडियो धेरै लामो भइसक्यो अलरेडी। सो फेरि धेरै भिडियो लामो हुन्छ, हजुरले बुझिहाल्नुहुन्छ नि। जुन मैले भर्खरको सोल्युसन हजुरलाई बुझाएँ त्यसको त हजुरले मजाले हेर्नुभएको थियो होला होइन।
स्किप गरेर त आउनु भएन नि, यसरी स्किप त गर्नु भएन नि। स्किप गर्नुभएको थिएन छ भने चाहिँ बुझ्नुहुन्न, 100% बुझ्नुहुन्छ। यसरी स्किप गर्नु छैन भएको छैन थिएन हजुरले भनेपछि मजाले बुझ्नुहुन्छ। त्यो बुझ्नु भएन भने अगाडिको जुन मैले भर्खरको भिडियो छ त्यो ब्याक गएर चाहिँ त्यो भिडियो प्ले गर्नुहोस् अनि यो क्वेसनलाई सोल्युसन गर्नु होला है। ल, यसको स्क्रिनसट तल छ, स्क्रिनसट यता तलबाट लिनु होला, स्क्रिनसट भनेको लिनु होला, तल छ अलिकति आन्सर, सो यसको स्क्रिनसट पनि लिनु होला है। ल, यति भइहाल्यो, ठिक छ। ल, अब हामी जाउँ आजको लास्ट क्वेसनतिर, ठिक छ। अब आजको लास्ट क्वेसन, क्वेसन नम्बर 14 को ए अनि बी पनि छ, यतापट्टि बी पनि छ, त्यो पनि हेर्नु होला। हेर्नु त क्वेसन नम्बर 14 को ए, क्वेसन नम्बर 14 को एमा एकदमै सजिलो, प्लस अगाडि पनि भर्खरै हामीले अगाडिपट्टि पनि सोल्युसन गरेर आएको थिएँ। मैले भनेको थिएँ नि क्वेसन नम्बर 14 हजुरले राम्ररी बुझ्नुहुन्छ है, ध्यान दिनु होला भनेर भनेको थिएँ, अगाडि हेर्नुभएको थियो नि हजुरले त्यो पार्ट हो। त्यस्तै क्वेसन यहाँ पनि छ, हेर्नुहोस् त। According to the yearly compound interest, the compound interest of sum for 1 year and 2 year are respectively भनेर चाहिँ दिएको छ। भनेको यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ हामीलाई, इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। कति कति त अब यो 1 इयर भनेको यहाँ दिएको कुराहरू लेख्दै जाउँ। टाइम दिएको छ एउटा त 1 इयर भयो, T1 1 year, अर्को टाइम पनि छ हामीसँग T2, त्यो 2 इयर्स। त्यसपछि चाहिँ हामीसँग चाहिँ के छ त कम्पाउन्ड इन्ट्रेस्ट छन् 1 इयर र 2 इयर्सको है। सो फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट भनेको 1 इयरको कम्पाउन्ड इन्ट्रेस्ट 450 छ, सो CI1 भनेको 450। अर्को कम्पाउन्ड इन्ट्रेस्ट हामीसँग 945 रुपिस छ, सो CI2 भनेको 945। त्यसपछि हामीलाई चाहिँ के फाइन्ड गर, rate of interest R find गर, अनि त्यस्तै सम पी फाइन्ड गर भनेर भनेको छ। सेम यसमा हामीलाई चाहिँ CI1 दिएको छ भने CI1 भनेको CI निकाल्ने, त्यही CI1 निकाल्ने भनेको फर्मुला लगाएर त्यहाँबाट हामीले चाहिँ केही इक्वेसन बनाउनु पऱ्यो। सो यहाँ compound interest for first year भनेको 1 year, compound interest for 1 year भनेपछि जुन यो 1 इयर छ नि यो टाइमको कम्पाउन्ड इन्ट्रेस्ट CI1, त्यसको फर्मुला लगायौँ। पहिला इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउने, अरू सबको सेम हो। यो टाइमको ठाउँमा हामीले चाहिँ T1 लेख्ने, यहाँ हामीले T1 भनेका छौँ नि, सो टीको ठाउँमा T1 लेख्ने। हजुरलाई फर्मुला याद छ होला, फर्मुला याद छैन भने फर्मुला पहिला बुझ्नु होला अनि याद पनि गर्नु होला सँगसँगै। त्यसपछि यहाँ भ्यालु राख्ने, CI1 को भ्यालु हामीलाई थाहा छ 450 हो, अनि पीको पी नै छ, यो सेमै छ, अनि T1 same किन भयो, किनकि थाहा छैन कि केही पनि भ्यालु थाहा छैन, पीको भ्यालु थाहा छैन, अर्को भ्यालु थाहा छैन, सेमै लेख्ने। T1 भनेको 1 हो, सो T1 को ठाउँमा 1, यो सेमै छ, यो सेम, यो पनि सेम। अब यसको पावरमा 1 भनेको त यही भइहाल्यो, जस्तै 2को पावरमा 2को पावरमा 1 भनेको चाहिँ त्यही आयो, त्यही भइहाल्यो होइन। कसैको पावरमा पनि 1 छ भने चाहिँ त्यसको आन्सर त त्यही हुन्छ नि त। सो यसको पावरमा 1 भनेको यही भइहाल्यो, माइनस वानको माइनस वान, सो वानमा चाहिँ माइनस गर्ने 1 भनेको 0 हुन्छ। सो यसलाई काटिदियो यसरी चाहिँ। त्यसपछि चाहिँ यहाँनिर क्यान्सल गरिसकेपछि यो सेमै लेख्यौँ, यो सेमै छ, यहाँ के बाँकी रह्यो, यसलाई क्वेसन नम्बर I भन्यौँ। त्यसपछि अगेन हामीले चाहिँ सेम यस्तै जस्तै 1 इयरको लागि कम्पाउन्ड इन्ट्रेस्ट थियो, त्यस्तै 2 इयर्सको लागि होइन। So CI compound interest for 2 years, यो CI2, यसको पनि सेम फर्मुला यस्तै गरेको माथिको जस्तै सेमै फर्मुला हो, खालि यहाँनिर चाहिँ T1को ठाउँमा चाहिँ T2 लेख्ने, किनकि हामीले चाहिँ अर्को चाहिँ टाइम चाहिँ T2 भनेको छ नि सिम्बलमा, सो टाइमको ठाउँमा T2 लेख्ने है। अब CI2, अब CI2 भनेको चाहिँ हामीले यहाँनिर दिएको छ, यसको भ्यालु राख्ने यता, यो सेम छ, यो सेम छ। अब T2, अब T2 भनेको चाहिँ कति छ, 2 इयर्स छ, सो T2 को ठाउँमा 2 नै लेख्ने। अब 1लाई त हामीले 1को स्क्वायर लेख्न सक्छौँ नि, सो 1लाई चाहिँ 1को स्क्वायर लेखिदिएको, यो सेमै छ। अब यता हाम्रो A square minus B square बन्छ, so A square minus B square भनेको हामीलाई थाहा नै छ, A minus B A plus B हुन्छ, त्यही लेख्यो ए माइनस यो बी, त्यस्तै ए अनि यो प्लस अनि यो बी। त्यसपछि यो सेम छ, यो सेम छ, यो वानमा चाहिँ माइनस गर्ने 1 भनेको यो दुइटा क्यान्सल भयो, 0 भयो, यो बाँकी रह्यो। त्यसपछि 1 प्लस 1 भनेको 2 हुन्छ, यो सेमै छ। यसलाई क्वेसन नम्बर सेकेन्ड 2 भन्यौँ है त, दुई इक्वेसन आइआई इक्वेसन। त्यही हामीले के गर्ने त, यसलाई चाहिँ यसले डिभाइड गर्ने, यो इक्वेसनलाई यो इक्वेसनले डिभाइड गर्ने। So dividing equation II by equation I, so यसलाई चाहिँ यसले डिभाइड गर्ने हो। सो यो लेख्ने अनि यसले डिभाइड गर्ने, 450 डिभाइड तलपट्टि डिभाइड गर्ने, सेम यो वालाले लेख्ने अनि यसले डिभाइड गर्ने, योलाई तल लेख्ने है। पीले पी क्यान्सल गर्ने, यसले यो क्यान्सल गर्ने, यसले यो डिभाइड गर्दाखेरि चाहिँ 402.1। त्यसपछि चाहिँ यो सेमै छ, यो टूलाई अर्को साइडमा जाँदाखेरि माइनस गर्नुपर्छ, सो 2.1 लेख्ने, प्लस 2 अर्को साइडमा जाँदाखेरि माइनस 2, यो सेमै छ। 2.1मा माइनस गर्ने 2, 2.1मा 2 माइनस गर्दाखेरि 0.1 होइन, यो सेमै छ। सो आरको भ्यालु निकाल्नु पऱ्यो भने डिभाइडमा भएको 100 अर्को साइडमा लगेर मल्टिप्लाई गर्नुपर्छ। सो यहाँनिर के भयो त, मल्टिप्लाई 100 भइहाल्यो है, यहाँनिर आर 0.1सित 100 मल्टिप्लाई भइहाल्यो। सो आर भनेको चाहिँ अब मल्टिप्लाई गर्दाखेरि रेट अफ इन्ट्रेस्ट कति भयो त, आर भनेको 10% भइहाल्यो है। ल त्यसपछि हामीसँग अर्को चाहिँ हामीले पी पनि सम पनि निकाल भनेको थियो होइन, यहाँ पी पनि निकाल भनेको थियो हो, फाइन्ड the sum पनि भनेको थियो। सो सम फाइन्ड गर्नुको लागि, प्रिन्सिपल फाइन्ड गर्नुको लागि putting the value of R in equation I भनेको फर्स्ट इक्वेसन हो। यो इक्वेसनमा हामीले चाहिँ आरको भ्यालु पुट गर्ने, यो आरको ठाउँमा चाहिँ आरको भ्यालु कति हो त, आरको भ्यालु अहिले भर्खरै 10 निकाल्यौँ। सो अब चाहिँ जुन यो 450, 450, P into R by 100को ठाउँमा पी इन्टु आरको ठाउँमा चाहिँ 10, किनकि आरको भ्यालु 10 निकालेको है हामीले भर्खर, आरको भ्यालु 10 निकाल्यौँ। सो आरको ठाउँमा 10, 100को 100, सो यो सेमै छ। अब त्यसपछि चाहिँ यो सेमै छ, यो डिभाइड गर्दाखेरि 0.1। अब मल्टिप्लाईमा भएको योलाई चाहिँ अर्को साइडमा लाँदाखेरि डिभाइडमा जान्छ भनेर थाहा छ हामीलाई। सो पी लेख्ने, यो सेमै छ, मल्टिप्लाईमा भएको योलाई चाहिँ अर्को साइडमा जाँदाखेरि डिभाइडमा जान्छ। सो यसलाई चाहिँ यसले डिभाइड गर्दाखेरि पीको भ्यालु आइहाल्यो, प्रिन्सिपल भनेको आइहाल्यो। सो प्रिन्सिपल भनेको कति रहेछ डिभाइड गर्दाखेरि आरएस 4500 रहेछ। बुझ्नुभयो नि? ल, अब हाम्रो लास्ट क्वेसनमा पनि सेम प्रोसेस नै हो। अब यसमा पनि त्यही कुराहरू दिएको छ, त्यस्तो फरक केही पनि छैन। यसमा गर्ने तरिका सबै सेमै हो है। हेर्नु होला, यहाँ टाइम दिएको छ दुईवटा, यहाँ 1 इयर छ एउटा टाइम T1, अनि दोस्रो टाइम चाहिँ हामीले 2 इयर्स छ, सो T2 भनेको 2 इयर्स। त्यस्तै दुईवटा हामीलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ, एउटा 1800, एउटा 3816। सो दुइटै कम्पाउन्ड इन्ट्रेस्टलाई लेख्ने यता। अनि हामीलाई चाहिँ दुईवटा कुरा, rate of interest R find गर, त्यस्तै सम फाइन्ड गर भनेर भनेको छ, पी फाइन्ड गर भनेर भनेको छ, प्रिन्सिपल फाइन्ड गर। अब सुरुमा CI of first year, first इयरको CI निकाल्ने भनेको CI 1, त्यसको फर्मुला लगाउने, कम्पाउन्ड इन्ट्रेस्टको इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउने। त्यसमा चाहिँ CI 1 भनेको कति हो, यो भ्यालु पुट गर्ने। अनि यो चाहिँ सबैको जुन T1 छ नि त, अरू त थाहा छैन, यो सबै सेम राखेर T1को भ्यालु 1 हो भनेर T1को ठाउँमा चाहिँ 1 लेख्ने, माइनस वानको माइनस वान नै छ, यो सेमै छ, यो सेमै छ, यसको पावर 1 भनेको यही भइहाल्यो, माइनस वानको माइनस वान नै छ। अब यसलाई यसलाई क्यान्सल गरिदियौँ, 0 भयो होइन घटेर, यो सेमै छ, यो सेमै छ, आर बाई 100 बाँकी रह्यो। यो क्वेसन नम्बर फर्स्ट भन्ने सेमै हो। त्यसै अगेन हामीले जस्तै फर्स्ट इयरको निकाल्यौँ, त्यस्तै 2 इयर्सको होइन, यो 2 इयर्सको चाहिँ सिआई निकाल्ने। So CI of 2 years, 2 इयर्सको CI 2 चाहिँ हामीले निकाल्यौँ, सेम यस्तै फर्मुला लगाएको यता, अरू केही पनि होइन। यहाँनिर चाहिँ फरक भनेको चाहिँ के फरक हो त, T1को ठाउँमा हामीले यहाँनिर अर्को T2 भनेको छ टाइमलाई, सो T2 लेख्ने। अरू त्यसपछि चाहिँ यो 2 इयर्सको सिआई छ नि त, सो यहाँ अब यहाँ सिआई 2 इयर्सको कति दिएको छ त, यहाँ यति दिएको छ, सो यसको ठाउँमा चाहिँ त्यो लेख्ने, अरू सब सेमै हो। यो T2 भनेको चाहिँ हामीसँग कति थाहा छ, T2 भनेको कति छ, 2 इयर्स हो। सो T2को ठाउँमा 2, वानलाई त हामीले वानको स्क्वायर लेख्न सक्छौँ भनेर अहिले भर्खरै बुझिहाल्यो, वानको स्क्वायर भनेको त 1 नै हो। सो वानको ठाउँमा चाहिँ वानको स्क्वायर लेख्ने, त्यो सेमै छ यो। अब त्यसपछि यता हेर्नु होला, यता छ यो पी सेमै छ। अब यहाँ A square minus B square भयो, A square minus B square भनेको A minus B A plus B, so A minus यो बी, त्यसपछि ए भनेको यो वाला ए होइन, अनि चाहिँ प्लस यो बी भनेको यो 1, 1 ए प्लस बी, त्यसपछि यो 1 3816 यो वाला, त्यसपछि यो पी बाँकी, अनि यहाँ वानले वानलाई काटेर काटेर 0 भइहाल्यो है, आर बाई 100 बाँकी छ, आर बाई 100। त्यसपछि 1 प्लस 1 भनेको चाहिँ 2, आर बाई 100को आर बाई 100, यसलाई क्वेसन नम्बर आयो भन्ने सेकेन्ड इक्वेसन भयो। अब यसलाई चाहिँ यसले डिभाइड गर्ने भनेर हामीलाई थाहा नै छ होइन, सो यसलाई डिभाइड गर्ने, सो डिभाइड गरेर चाहिँ अब यहाँ यो वालालाई चाहिँ माथि लेख्ने यता, अनि यो वाला यसलाई चाहिँ हामीले चाहिँ तल लेख्ने है। त्यसपछि यसलाई डिभाइड गर्दाखेरि यति आउँछ। अब यो पीले पी काट्ने, सेम छ नि त, यसले यसले काट्ने, यो बाँकी रहन्छ यो लेख्ने, त्यसपछि यो प्लस 2 हुन्छ अर्को साइडमा जाँदाखेरि माइनस 2, सो यो वाला बाँकी रह्यो यता, यसमा यो माइनस गर्दाखेरि कति हुन्छ, यति हुन्छ होइन। सो यहाँ डिभाइडमा भएको 100लाई चाहिँ अर्को साइडमा जाँदाखेरि केमा जान्छ, मल्टिप्लाईमा 100, यो आर बाई are. So अब यहाँ मल्टिप्लाई गर्दाखेरि आरको भ्यालु हामीलाई आइहाल्यो। So therefore rate of interest R भने चाहिँ कति र यो मल्टिप्लाई गर्दाखेरि 12% है। Again putting the value of R in equation 1, हामीले चाहिँ अर्को के पनि फाइन्ड गर्नु छ, आर त फाइन्ड भइहाल्यो, पी पनि फाइन्ड गर्नु छ। सो इक्वेसन नम्बर वानमा यहाँ भनेको फर्स्ट इक्वेसनमा, I इक्वेसनमा चाहिँ हामीले चाहिँ आरको भ्यालु पुट गरौँ। योमा पुट गरे पनि हुने हो, तर यसमा चाहिँ अलिकति बढी टाइम लाग्छ, बढी लेख्नुपर्छ, सो यसमा पुट गरेको है। सो अब चाहिँ हामीले चाहिँ यो 1800को 1800 नै लेख्ने, त्यसपछि P into R by 100 छ, सो पी इन्टु are भनेको चाहिँ हेर्नुहोस् त, आर भनेको 12 छ, आरको ठाउँमा 12, 100को 100, यो सेम छ, यो सेम छ, डिभाइड गर्दाखेरि यति। अब मल्टिप्लाईमा भएको यसलाई अर्को साइडमा जाँदाखेरि डिभाइडमा जान्छ, यो सेमै छ। सो अब डिभाइड गर्दाखेरि पीको भ्यालु आइहाल्यो। सो प्रिन्सिपल भनेको कति रहेछ त, 15,000 रहेछ है। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आज मैले सिकेका सम्पूर्ण क्वेसनहरू हजुरले मजाले बुझ्नुभयो होला। यस्तै क्वेसनहरू पछि इक्जाममा पनि आउनेछन्, एससीमा पनि आउनेछन्। सो पछि एससीमा यस्तै क्वेसन आयो भने हजुरले सल्भ गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला। र आजको भिडियो हजुरलाई मन पर्यो भनेपछि भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा प्यारो कमेन्ट गरिदिनु होला, किनकि यस्तै भिडियो हजुरले भविष्यमा पनि चाहनुहुन्छ भनेपछि एउटा कमेन्ट जरुर गर्नुहोला। सबै अहिलेसम्म जति पनि हेर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैले चाहिँ लाइक गरेर एउटा प्यारो कमेन्ट गरिदिनु होला। अनि साथसाथै आफ्नो कक्षामा पढ्ने, आफ्नो क्लासमा पढ्ने आफ्ना क्लासका साथीहरूलाई हाम्रो यो भिडियोको लिङ्कलाई सेयर गरिदिनु होला। प्लस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने र सब्सक्राइब गर्ने मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो मैले चाहिँ एक्सर्साइज 3.1 को लिएर आउनेछु, अथवा हजुरलाई कुनै अर्को टपिकमा भिडियो चाहिएको छ भने त्यो पनि कमेन्ट गर्नुहोला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.